नेपालमा बस्दाखेरि तपाईँलाई एकदमै रमाइलो लागेको क्षणहरू चाहिँ के छ त्यस्तो?
नेपालमा बस्दाखेरि चाहिँ सायद सबैभन्दा रमाइलो लागेको क्षण चाहिँ यो बाल्यकाल नै हो जस्तो लाग्छ मलाई।
हजुर।
किनभने त्यो बेलामा चाहिँ अब हामी त्यति हाइटमा बढिएको हुन्न रहेछ जति हाम्रो बाबा मम्मी बढ्नु भएको हुन्छ।
हजुर। हजुर।
हामी चाहिँ जस्तो तपाईँ कस्तो भने एउटा किलालाई लिउँ, गोठ बनाउँदाखेरि तपाईँको दुईवटा किला चाहिँ अलिकति साइडमा अग्लो भएर बिचमा चाहिँ एउटा किला छोटो भइदियो भने दुईपट्टि साइडको किलाले चाहिँ गोठको छानाको पुरै वेट उठाइरहेको हुन्छ होइन।
हजुर। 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 हजुर।
अनि त्यो बिचको किला अलिक छोटो चाहिँ हाम्रो बाल्यकाल मैले यसमा, किनभने जुन बोझ चाहिँ हाम्रो बाबा मम्मीले उठाइरहनु भएको हुन्छ अनि हामी चाहिँ बिचमा अलिक छोटो किला, हामीलाई त्यो जिम्मेवारीको कुनै बोझै हुँदैन कि।
हो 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 हो। हजुर। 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 हो हो हो। हो हो।
त्यो हिसाबले पनि लगभग लगभग तपाईँको बाल्यकालै त नभनौँ तर 10 जबसम्म बाबा मम्मीको छहारी रहन्छ भनेको हाम्रो अब मेरो आफ्नो व्यक्तिगत हिसाबमा चाहिँ कक्षा 10सम्म पढ्दा चाहिँ त्यो क्षण चाहिँ इभन केही हदसम्म केही लिमिटेसनहरू थिए होला होइन, केही दुःखहरू थिए होला, तैपनि धेरै रमाइलो त्यो क्षण।
हजुर। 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 हजुर।
अब मैले इभन भविष्यमा अरबौँ खरबौँ नै कमाएछु भने पनि त्यो खुसीको क्षण, त्यो क्षण म कदापि पाउँदिनँ।
हजुर।
अब एउटा जिम्मेवारी चाहिँ काँधमा लिएर अगाडि बढिसकेको मान्छेले सायद त्यो बेलाको त्यो क्षणको खुसी चाहिँ अब सायदै पाउलान् जस्तो लाग्छ।
हजुर।
तर यो मेरो आफ्नो व्यक्तिगत मात्रै धारणा हो होइन।
साँच्चै तपाईँको बाल्यकाल हाम्रो कहाँ बितेको थियो तपाईँको?
मेरो बाल्यकाल चाहिँ लगभग लगभग गाउँमै बित्यो, ओखलढुङ्गाको कुइबिर।
हजुर। ओखलढुङ्गा।
अहिले चाहिँ त्यो बेला कुइबिर गाविस थियो, अहिले चाहिँ अब यो गणतन्त्र आइसकेपछि तपाईँको चिसङ्कुगढी गाउँपालिका वार्ड नम्बर 1 मा पर्छ होइन।
हजुर। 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 हजुर।
जुन चाहिँ तपाईँको एकदमै ओखलढुङ्गाको पनि अब अन्तिम जिल्लाको अन्तिम, अनि त्यसमाथि अब विकट र दुर्गमको त अब कुरै नगरौँ। त्यो एक त सदरमुकामबाट पनि तपाईँको अब हामी सक्नेले हिँड्दा पनि सदरमुकामबाट लगभग एक दिनमा पुगिन्न थियो, लगभग एक दिन एक बिहान लाग्थ्यो त्यो ठाउँमा पुग्नलाई।
हजुर। हजुर। हजुर।
मैले लगभग लगभग जिन्दगीको बिसौँ साल चाहिँ लगभग त्यही मेरो गाउँमा।
जुन गाउँसँग चाहिँ तपाईँको त्यो एउटा निश्चल सम्बन्ध बस्यो भनौँ न है।
हजुर, एकदम एकदम।
अनि बाल्यकाल तपाईँले अब गाउँमै बिताएँ भन्नुभयो, अनि हाम्रो पढाइहरू लेखाइहरू चाहिँ तपाईँले बाल्यकाल भन्दा पनि त्यही अब गाउँबाटै सुरुवात है?
हजुर, मेरो पढाइ पनि मेरो पढाइको चाहिँ फेरि अलिकति अब म एभरेज विद्यार्थी है, स्टुडेन्टमा पनि त्यस्तो टप पनि होइन, अब त्यति फेरि गुज्रिहालेको पनि थिइनँ होइन।
हजुर। हजुर। हजुर।
तर मलाई चाहिँ कस्तो भने अब अलिकति मैले यो थोरै लामो हुनसक्ला, अलिकति भूमिका बाँधेँ। मेरो चाहिँ बाबा मम्मी अब जस आफूले बाबाले त त्यो जमानामा पनि तपाईँको अब एसएलसी पास गर्नुभएको थियो। अब मम्मी चाहिँ अलिकति अब जस क खसम्म अक्षरासम्म चिन्न सक्ने हुनुहुन्थ्यो।
हजुर।
तैपनि उहाँहरूको एउटा कन्सेप्ट चाहिँ कस्तो थियो भने हामीले पढ्न नपाए तापनि हाम्रो छोराछोरी बालबच्चालाई चाहिँ पढाउनुपर्छ भन्ने उहाँहरूको दुवैजनाको यो चाहिँ एकदमै तीव्र इच्छा भनौँ, त्यो उहाँहरूको एउटा इच्छा चाहिँ एकदमै अब स्ट्रङ थियो भनौँ न।
हजुर। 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 हजुर।
त्यो हिसाबले गर्दा तपाईँको मैले मेरो त्यो एउटा शिक्षा लिने माहौल चाहिँ घरमाबाट पनि पाएको हुनाले म तपाईँको एक कक्षामा पढ्दा 2 वर्षको थिएँ।
हजुर। ए
सबैजनालाई सुन्दा चाहिँ अचम्म लाग्ला होइन, तर मेरो चाहिँ यो एकदमै म आफैले पनि अब अहिले हुन त उहाँ मिस हुनुहुन्न, दुःखको कुरा उहाँ यो संसार छोडेर जानुभयो।
हजुर। हजुर। हजुर।
म उहाँ मिसको लुङ्गीमा झुन्डेर 2 वर्षदेखि नै अब एक कक्षामा हजुर क्लासमा अब औपचारिक रूपमै भनौँ न भर्ना नै भएर पढेको मान्छे।
शिक्षा चाहिँ है। हजुर। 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 हजुर।
त्यही भएर एसएलसी दिँदा म जम्मा 13 वर्षको थिएँ।
भनेपछि त यो त एकदमै जुन एसएलसी 13 वर्षमा भनेको त यो त रियरै केस हुन्छ नि है प्रायः जस्तो चाहिँ।
हजुर, यो तपाईँलाई अलिकति ऊ पनि थोरै अब मान्छेहरूलाई अलिकति हाँस पनि हुनसक्ला। म जम्मा जम्मी एसएलसी दिँदाखेरि 28 केजीको थिएँ,
भन्नाले एकदमै पातलो।
एकदमै पातलो। प्लस अब 13 वर्षको भनेको अब लगभग लगभग बच्चा नै हो, किनभने नर्मल्ली रूपमा जाँदाखेरि चाहिँ तपाईँको अब 5 वर्षको मान्छे एक कक्षामा हुन्छ नि त।
हो हो हो। हो हो हो।
म 5 वर्षमा हुँदाखेरि लगभग तपाईँको 3मा थिएँ जस्तो लाग्छ।
ए भनेपछि शिक्षा चाहिँ हाम्रो के, हाम्रो यो कस्तो खालको स्कुल थियो तपाईँको?
हजुर।
सरकारी स्कुल हो स्कुल त, किनभने अब त्यो एक त हाम्रो अब त्यो अन्तिम गाउँ, जिल्लाकै अन्तिम, त्यसमाथि विकट, अनि त्यो हुनाले अब त्यहाँ बोर्डिङको त सम्भावनै थिएन।
सरकारी स्कुल थियो है। हजुर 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 है, हजुर
अनि हाम्रो चाहिँ सरकारी स्कुल थियो।
हजुर
अनि सरकारी स्कुल भए तापनि हुन त अहिले मान्छेहरूको मानसिकता सरकारी स्कुल भनेपछि यहाँ उहाँ भन्ने हुन्छ, तैपनि हाम्रो त्यो त्यति विकट दुर्गम क्षेत्र भए तापनि सरकारी स्कुल पनि अलि स्तरकै थियो, स्तरीय शिक्षा दिन सक्ने खालकै सरकारी स्कुल थियो।
खालकै छ, हजुर हजुर हो नि।
हजुर
तर अब यो हामी प्रायः जस्तो चाहिँ सरकारी स्कुलहरूलाई चाहिँ सरकारी स्कुल पढेको अरे भन्ने एउटा त्यो मनस्थिति छ नि, जुन मान्छेको यो नेपाली यो मनस्थिति चाहिँ त्यहाँ पढेको मान्छेहरू चाहिँ या प्रायः जस्तो चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि अब अलिकति नजान्नेहरू होइन, अलिकति लाटा लाटा टाइपको हुन्छ भन्छ।
हजुर, एकदम एकदम एकदमै एकदमै
तर जुन पहिला बोर्डिङ स्कुलको स्थापना नै नभइकन चाहिँ जुन सरकारी स्कुलबाट चाहिँ आफ्नो उच्च शिक्षाहरू हुन्छ नि पुरा गर्नुभएको व्यक्तित्वहरूलाई अहिले हेर्दाखेरि त उहाँहरू त हामीभन्दा धेरै धेरै माथि हुनुहुन्छ नि होइन, बुझ्ने अब त्यो उयसमा अब ट्यालेन्टको हिसाबमा पनि त्यही तरिकाको छ, उनीहरूको शिक्षाको हिसाबमा पनि त्यो तरिकाको छ।
हो नि। हजुर, हेर्दाखेरि हो नि, एकदमै। हजुर
त्यही त अब हामीले सरकारी स्कुलै भन्ने बित्तिकै चाहिँ अब त्यो तरिकाले चाहिँ अब हेर्ने प्रविधि अब अहिले त नेपालको अब हुन्छ नि अब विभिन्न किसिमको यो अब हुन्छ नि यो राजनीतिक प्रविधिले गर्दा पनि अहिलेको यो शिक्षा क्षेत्र चाहिँ तर अलिकति खसिएको जस्तो चाहिँ मानिन्छ।
हजुर, एकदमै,
तर पनि जुन पालामा अब त्यति बेला अब जस्तै अब हाम्रो बाउ बाजेको पालामा भनौँ न होइन, त्यति बेला स्कुल पढ्नको लागि 3 घन्टा 4 घन्टा होइन हिँडेर जाने ठाउँमा गएर पढेको मान्छेहरू पनि धेरै शिक्षितहरू छन् कि है।
हो, एकदम एकदम। म यो तपाईँको पोडकास्ट मार्फतै भन्न चाहन्छु, मेरो अब यो निजी एउटा धारणा हो र मैले यसो भनिरहँदा प्राइभेट सेक्टरको एजुकेसन जुन सिस्टम छ त्यसलाई मैले अब त्यो हेला होचो गर्न खोजेको चाहिँ होइन, तर तपाईँले त्यो भनिरहँदाखेरि एउटा कुरा चाहिँ म यो भन्न सक्छु कि अब तपाईँको त्यो समयमा जुन बेला हाम्रो बाबा बाउ बाजेले पढ्नुहुन्थ्यो, जुन बेला तपाईँको बोर्डिङ स्कुल प्राइभेट सेक्टरको स्कुलको एउटा अब नाम निशानै थिएन भन्दा पनि अब अतिशयोक्ति त नहोला होइन, तर पनि अहिले हामी यति धेरै प्रविधिले घेरिरहँदा पनि हामीले सरकारी स्कुलमा चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर सोच राख्नु चाहिँ अलिकति एकदमै कमजोर सोचाइ हो जस्तो लाग्छ।
हजुर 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 हो हजुर
किनभने हाम्रो बाबाहरूले पढ्दाखेरि त तपाईँको इभन एउटा राम्रोसँग हिसाब गर्ने क्यालकुलेटरै थिएन, अनि उहाँहरूले त आफ्नो दिमाग खियाएर होइन, आफ्नो दिमाग चलाएर चाहिँ उहाँहरूले त्यो बेलामा त्यति मेहनत गरेर पढ्नुभयो।
थिएन थिएन, हो हो
अनि त्यति मेहनत गरेर त्यति स्तरीयसम्म आफूलाई, जबकि त्यो जमानामा भन्नुहुन्छ नि, मेरो बाबाकै केसमा भन्दा पनि तपाईँको एउटा टेस्ट पास गरेको, एसएलसीको टेस्ट पास गरेको मान्छेले तपाईँको प्रावि लेभलमा सरकारी जागिर पाउँथ्यो कि।
हो हो हो, त्यो चाहिँ मैले नै सुनेको थिएँ।
इभन मेरो बाबा आफै पनि त्यो ऊ हो, त्यसको एकजना ज्वलन्त उदाहरण हुनुहुन्छ क्या।
हजुर त्यो अन्त उदाहरण है।
हजुर। अनि अब उहाँहरूले त्यो बेलामा पनि जबसम्म कि एउटा चाहिँ तपाईँको हिसाब गर्नलाई एउटा साधारण क्यालकुलेटर, तपाईँको 7-8 डिजिट आउने क्यालकुलेटर पनि थिएन कि, त्योसँग तुलना गर्दा त अहिले त हामी त यति स्तरीय रूपमा चाहिँ प्रविधिसँग घेरिएर प्रविधिसँग चाहिँ प्रविधिको आडमा झुन्डिएर बसेका छौँ कि हामीले त सरकारी स्कुल त यसरी कमजोर पढाइ हुन्छ भनेर दोष लाउनै मिल्दैन कि मेरो विचारमा चाहिँ।
हो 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 हो
कुइबिर माध्यमिक विद्यालय भन्छ होइन, मेरो घरबाट लगभग 1.5 घन्टा को दूरीमा पर्छ, त्यहाँ चाहिँ धाएर मैले मावि पास गरेँ।
हजुर
र अहिले खुसीका साथ भन्नुपर्छ, मेरो त्यो मैले पढेको जुन स्कुल छ त्यो त्यहाँ चाहिँ अहिले उच्च माध्यमिक स्तरको पढाइ पनि हुन्छ, भनेको मतलब +2 लेभलको पढाइ पनि सुरु भएको छ।
प्लस टू लेभलको पढाइ पनि सुरु भएको छ।
सुरु भएको छ भन्नाले पनि तपाईँको यो अब एक्ज्याक्ट मलाई उता भएन, तर सुरु भएर पनि 5-7 साल गुजारिसक्यो। एकदम खुसी लाग्छ होइन।
ए अनि तपाईँले यो एसएलसी पश्चात तपाईँ उच्च शिक्षाको लागि चाहिँ कहाँ तपाईँले पढ्नुभयो?
हजुर। उच्च शिक्षाको लागि चाहिँ तपाईँको कस्तो भयो भने अब मैले तपाईँको 13 वर्षमा एसएलसी, फेरि त्यो बेलामा 13 वर्षमा मेरो एसएलसी पऱ्यो त भने मैले होइन, अब यो ठ्याक्कै आजको पोडकास्टमै खुलाउन जुर्या रहेछ।
हजुर हजुर हजुर
त्यो बेलामा चाहिँ कस्तो थियो भने तपाईँको त्यो कति 14 वर्षदेखि तललाई एसएलसी दिन नपाउने नियम कानुन।
ए हो र?
हजुर।
हजुर हजुर
त्यो हुनाले मैले चाहिँ त्यो बेलामा 1 वर्ष उमेर बढाएको थिएँ कि नपाउने भन्ने हल्ला चलेको सुनेर मैले एक वर्ष उमेर बढाएर चाहिँ अनि एसएलसी दिएर, अनि कस्तो थियो भने त्यति बेला अब भर्खर भर्खर अब यो के भन्ने साधारण भाषामा भन्दाखेरि कुखुरे मैसा भनौँ न, अनि सबैजना अब काठमाडौँ सहर जाने, सहर पढ्ने भन्ने सबजना त्यो सहर काठमाडौँतिर काठमाडौँ काठमाडौँ भनेर दौडिरहने मात्रै अब वरिपरि चाहिँ त्यो खालको माहौल बन्यो कि।
ए। हजुर हजुर। ए माहौल भयो। हजुर हजुर।
अनि मलाई पनि कस्तो लाग्यो भने होइन यो काठमाडौँ भनेपछि त तपाईँको के अरे जाने बित्तिकै नै आफूले सोचेको सबै कुरा पाइन्छ कि क्या हो भन्ने लागेर मेरो त्यो हुटुटीलाई मर्न नदिनको लागि एसएलसी दिएपछि तुरुन्तै काठमाडौँ हान्ने।
ए।
र म चाहिँ सकेसम्म उच्च शिक्षा चाहिँ काठमाडौँमै लिन्छु, सबैजना यसरी दौडेर काठमाडौँ काठमाडौँ भनेर दौडेका छन्, पक्कै केही नै त छ त होला र त दौडिन्छन् त भनेर त्यही हुटुटीमा तपाईँको म नि काठमाडौँ दौडिएँ।
हजुर हजुर। हजुर हजुर।
काठमाडौँमा यदि केही एउटा बेस भइदिएको भएदेखि एउटा कुरा हुने रहेछ होइन, तर म जस्तो गाउँमा बसेर गाउँमा एउटा खाली दिमाग लिएर तपाईँको हलो जोतेर अनि चाहिँ घाँस काटेर भारी बोकेर दाउरा बोकेर अनि दिमाग चाहिँ तपाईँको त्यही इन्भाइरोमेन्टमा बसिरहेको दिमाग, त्यो काँचो दिमाग चाहिँ मा एउटा सानो आशाको अङ्कुरो पलाएर काठमाडौँ छिर्या मान्छे तपाईँको एउटा सानो बिरुवालाई टन्टलापुर घाममा राखेर 2 हप्ता पानी नदिँदा कस्तो अवस्था हुन्छ, मेरो त्यो मनमा पलाएको आशाको त्यो जुन एउटा अङ्कुरा थियो त्यो पनि काठमाडौँ आएपछि ओइलाउनलाई खासै कुनै समय नै लागेन।
हजुर हजुर। ए
त्यसपछि जुन त्यो ओइलायो त्यसपछि म कहिल्यै त्यो काठमाडौँमा राम्रोसँग पलाउनै सकिनँ कि।
भनेपछि तपाईँ जुन एक्सपेक्टेसन त मिटअप त भएन, त्यस पछाडि जुन तपाईँले काठमाडौँमा आफ्नो जीवनयापन गर्नु सुरु गर्नुभयो होइन, उच्च शिक्षा पनि तपाईँले सुरुवात गर्नुभयो होला, अनि त्यस पछाडि त्यो समय पिरियडभरि चाहिँ तपाईँले जति पनि भोग्नु परेको कुराहरू होइन, त्यो त्यस्तो केही छ त्यस्तो तपाईँले त्यस्तो जुन?
हजुर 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 एकदमै छ। यहाँ मैले अब उच्च शिक्षाको लागि काठमाडौँ आएँ त भने होइन, तर वास्तवमा म त्यो मेरो जुन आशाको धरातल र काठमाडौँको यथार्थताको धरातल नमिलेपछि मैले उच्च शिक्षा काठमाडौँमा लिन सकिनँ।
हजुर हजुर। हो र?
हजुर, म 2 वर्ष काठमाडौँमा रुमल्लिएँ, यत्तिकै भौतारिएँ, घरि यता घरि उता, जस अब बाँच्न त पर्यो।
ए। हजुर। हो हो हो।
काठमाडौँमा अब आफ्नो बेसै नभएपछि त आफ्नो पेट भर्नकै लागि भए पनि केही न केहीमा त अल्झिनै पर्यो।
हो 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 हो।
त्यसमा मैले 2 वर्ष त्यहाँ लस गरेँ। त्यो हुनाले मैले जसरी 2 वर्षमा एक कक्षामा भर्ना भएर टाइम जोगाएको थिएँ, काठमाडौँ आएर 2 वर्ष लस गर्दा म ठ्याक्कै बराबरमै आएँ।
हजुर हजुर। लस गऱ्यो है? ए। हजुर हजुर।
अनि फेरि म अब काठमाडौँमा मैले पढ्न नसक्ने रहेछु अथवा चाहिँ काठमाडौँमा चाहिँ मैले सोचे जस्तो त्यो जुन आफ्नो एक्सपेक्टेसन चाहिँ मिटअप नभएपछि म फेरि गाउँ नै फर्केँ उच्च शिक्षाको लागि पनि।
हो हो हो।
अनि गाउँ फर्किएँ, गाउँभन्दा पनि अब त्यति बेला गाउँमा त +2 सुरु नै भएको थिएन।
हजुर हजुर।
अनि म चाहिँ ओखलढुङ्गा रुम्जाटारमा चाहिँ +2 सुरु भएको थियो।
ए।
ओखलढुङ्गाभन्दा एक स्टेप अगाडि नै पर्छ, जुन चाहिँ मेरो घरबाट अब एक दिनमा पुग्न सकिने दूरीको ठाउँ हो त्यो चाहिँ।
अँ
तर म चाहिँ रुम्जाटारमा बसे तापनि, रुम्जाटारमा पढे तापनि रुम्जाटारमा नै अब डेरा लिएर भनौँ न, रुम्जाटारमा बसेर त्यहीँ उच्च शिक्षा चाहिँ मैले अब त्यो आफ्नै जिल्लाबाट सुरुवात गरेँ।
अँ। सुरुवात गर्नु। ए।
सुरुवात पनि गरेँ र त्यहीँबाट +2 चाहिँ त्यहीँ सकाएँ पनि।
प्लस टू पनि हासिल गर्नु।
हजुर
ए। अनि अघि हामीले जुन अब यो नेपालको यो शिक्षा प्रणालीहरू पनि कस्तो थियो भन्ने कुराहरू हामी सबै कुरा गरिसक्यौँ।
हजुर
अनि त्यस पछाडि अनि अब तपाईँले अब ब्याचलरको कुराहरूलाई अब जसरी अब आफ्नो उच्च शिक्षा त तपाईँले होइन +2 त त्यहाँबाट गरिहाल्नुभयो, अनि ब्याचलरको सिलसिलामा जुन तपाईँले भोग्नु परेको तपाईँको जुन त्यो कथाहरू छ होइन, त्यसमा चाहिँ मैले अघि पनि भनिहालेँ, तुलना गर्नु पर्दाखेरि चाहिँ एउटा राम्रो आलु र नराम्रो आलु छुट्टिएर जान्छ होइन।
हजुर हजुर हजुर
त्यो जुन हाम्रो जुन यो सिचुएसनमा चाहिँ मेरो विचारमा लाग्छ, मैले पनि यो कुरा भोगेको कुरा हो नि त, त्यही भएर चाहिँ अब यो ठाउँसम्म आइसकेपछि जुन अब हामीले जुन अब चाहिँ हामीलाई परिवारप्रतिको चाहिँ अब हामीले जिम्मेवारी बोध गर्नुपर्छ है भन्ने एउटा सिचुएसनसम्म आइपुगिसकेपछि चाहिँ अनि त्यस पछाडि चाहिँ मान्छे बिग्रेर जाने मान्छे र अनि आफ्नो लाइफलाई चाहिँ अगाडि बढाएर लाने मान्छे दुई प्रकारका मान्छेहरू हुन्छन् कि।
हजुर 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 हजुर
अनि त्यो जसले चाहिँ आफ्नो यो चाहिँ मेरो कर्तव्य हो है भनेर अगाडि आफ्नो त्यो कुरालाई चाहिँ लिएर हिँड्छ, त्यसले चाहिँ सक्सेस गर्छ। सानो तिनो भए पनि केही न केही चाहिँ गर्छ जीवनमा, उसले दुःख पाउनु पर्दैन। तर त्यो सिचुएसनलाई चाहिँ राम्रोसँगले ह्यान्डल गर्न नसक्ने मान्छेहरूले चाहिँ अहिले पनि धेरै उदाहरणहरू छन् होइन, आफ्नै साथीहरू सर्कलकै तपाईँको पनि होला, मेरो पनि छ होइन, त्यो लेभलमा नभइरहेको कन्डिसन छ। अब लगभग हामीले सोच्नुपर्ने कुरा नि यही हो, अब हाम्रो नयाँ जेनेरेसनहरूलाई दिनुपर्ने कुराहरू पनि त्यही हो होइन। यो जुन एउटा कन्डिसन हुन्छ, यो कन्डिसन आइसकेपछि चाहिँ हामीले हिम्मत हार्नु हुँदैन, त्यो अगाडि जुन तरिकाले बढ्नुपर्ने कुराहरूलाई चाहिँ बढ्नुपर्छ भन्ने कुरा होइन।
एकदमै एकदमै। यहाँ मैले एउटा कुरा जोडिहालेँ थोरै अलिकति होइन।
हजुर।
यो चाहिँ कस्तो भने म सायद बिग्रिन्थेँ होला अथवा बाटो बिराउँथेँ होला होइन।
हजुर।
तर मैले चाहिँ कस्तो भने मेरो आमाको एउटा त्यो फाटेको लुङ्गी अनि मेरो बाबाको चाहिँ त्यो एउटा चाहिँ फाटेको चप्पलले मलाई त्यो बाटो बिराउने स्पेसै दिएन। त्यो स्पेस नदिएपछि मलाई चाहिँ के बोध भयो होइन, मैले यो चाहिँ यो जिम्मेवारी चाहिँ मैले मेरै काँधो मैले उठाउनुपर्छ।
हजुर।
त्यो बोध चाहिँ मैले एकदम गहकिलो तरिकाले गरेको हुनाले, एकदम गह्रौँ तरिकाले चाहिँ त्यो मेरो मनमा गढेको हुनाले चाहिँ मैले त्यो बाटो बिराउने चाहिँ स्पेस नै पाइनँ। र म सायद सम्पूर्णलाई यो पनि भन्न चाहन्छु कि कस्तो भने, हुन त अब यो सामान्य परिवारमा जन्मेको साथीहरूलाई जसको चाहिँ ब्याकग्राउन्ड मेरै जस्तै होइन, अब चाहिँ हामी पनि त्यस्तो त्यो अब तल्लै स्तरको त होइन, एक छाक खाना लाउनलाई त्यस्तो उनै त होइन, तर पनि जिन्दगी त्यही नै चाहिँ होइन भन्ने चाहिँ बुझेको भएर पनि होइन।
हो। त्यो चाहिँ होइन,
अनि त्यो जो चाहिँ एउटा जसको बेस छ उसलाई त अब बाटो बिराए पनि मतलब भएन नि त, जसको एउटा आउने बाटो छ होइन, एउटा चाहिँ जुन लाइफ चाहिँ सदाबहार चलाउन सक्ने स्थिति छ त्यो मान्छेलाई त बाटो बिग्रे पनि समस्या भएन।
छैन छैन, हो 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 हो
तर जो मान्छे चाहिँ एउटा अब के अरे साधारण खाना लाउनलाई पनि चलि नै रहनुपर्छ भन्ने खालको चाहिँ त्यो मान्छेलाई चाहिँ जहाँसम्म लाग्छ त्यसरी बाटो बिराउनलाई स्पेस पाउँदैन।
हो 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 हो।
मेरो पनि केसमा भएको त्यति मात्रै।
अनि बाल्यकालमा कतिको चकचक गरियो त?
चकचकको त कुरै नगर्नुहोस्, मलाई घरिघरि चाहिँ त्यो मेरो बाल्यकाल सम्झिन मन लाग्दाखेरि मेरो पर्यायवाची नै चकचक हो कि जस्तो पनि लाग्छ, मेरो आफ्नै पर्यायवाची नै चकचकै हो कि जस्तो पनि लाग्छ कि चकचकको चाहिँ सिमाना छैन।
हजुर। हजुर हजुर
किनभने म हुन त परिस्थिति जिम्मेवारीले थिच्दै लगेपछि मान्छे अलिकति गम्भीर हुन सिक्दो रहेछ होइन।
हजुर। जिम्मेवारी परिपक्व हुँदै, हजुर। हो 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 हो।
तर यो चकचक अनि उच्छृङ्खलता यो विषयमा त म आफै पनि एउटा पर्यायवाची नै हो।
हजुर हजुर। खोलातिर कति गइन्थ्यो?
खोला त तपाईँको, किनभने हाम्रो गाउँ अब एउटा सुन्दरताको अब भलै विकट होला होइन, तर मेरो गाउँ ओखलढुङ्गा जिल्लाकै मलाई सुन्दर र एकदम प्राकृतिक छटाले चाहिँ भरिभराउ लाग्छ कि।
हजुर हजुर। ए हजुर हजुर।
म ठ्याक्कै उदाहरणै त यही गाउँ यस्तो भनेर त अरू गाउँलाई दोषेर भन्दिनँ होइन, तर मेरो गाउँ यति भरिभराउ छ कि होइन, अब अरूको तुलनामा मानिलिउँ होइन, अब गाउँघरमा हुने भनेको खेतीपाती नै हो है।
हो हो। हजुर। खेतीपाती नै, हजुर।
अब अरूको गाउँमा 3 महिना खडेरी लागेछ भने पनि अब तपाईँको त्यहाँको बालीनालीहरू गुन्द्रुक नै हुन्छ कि, तर मेरो गाउँ चाहिँ 6 महिनासम्म पनि खडेरी लाग्यो भने ठेल्न सक्छ कि।
हो हो। ए
अनि अर्को कुरा, मेरो गाउँ चाहिँ एकदमै तपाईँको पानीको मुहानको स्रोत पनि भएको गाउँ, अनि त्यसो हुनाले अब एकदमै के अरे अब खोला पनि भएको, साथै मेरो गाउँको पुछारबाट चाहिँ तपाईँको दुधकोसी बग्छ।
ए स्रोत हो है, मुहानको स्रोत। हजुर। अनि लेक बेसी भन्छ नि गाउँमा चाहिँ, तपाईँको चाहिँ लेकमा पर्थ्यो कि बेसीमा?
हजुर हजुर, मेरो चाहिँ तपाईँको यो अलिकति समशीतोष्ण लेकै पनि होइन, अब बेसी पनि होइन, ठ्याक्कै बिचमा पर्छ भनौँ न।
हो हो। बेसी पनि होइन, बिचमा जस्तो होइन। हो हो।
किनभने मेरो गाउँमा आँप पनि फल्छ, आरू पनि फल्छ, आलु पनि फल्छ, अनि धान पनि फल्छ, अनि सुन्तला पनि फल्छ।
हजुर हजुर। हो हो। भने
त्यसो हुनाले अब लेक पनि होइन र ठ्याक्कै बेसी पनि होइन।
बेसी पनि।
हजुर
अनि बाल्यकाललाई सम्झिनु पर्दाखेरि एकदमै जुन तपाईँले बाल्यकालमा गरेको कुराहरू चाहिँ जस्तै अहिले सम्झिनु पऱ्यो भनेदेखि एकदमै रमाइलो त्यो क्षणहरूलाई सम्झिनु पऱ्यो भने केही त्यस्तो क्षण छ भनेदेखि?
हजुर हजुर। त्यही त मैले अहिले तपाईँलाई भनिहालेँ, चकचकै इक्वल टु म होइन।
हजुर हजुर
अब यो अहिले सम्झिँदा अब त्यो बेलामा त अब त्यो डरले पनि होइन, एकदमै अब त्यो चकचक गरिहालियो।
हजुर। हजुर।
अब बाबा मम्मी भनेर त बच्न पर्यो, त्यो डर त आफ्नो ठाउँमा छँदैछ होइन।
हजुर हजुर।
तर मैले अहिले सम्झिँदाखेरि एउटा चाहिँ एकदमै रमाइलो लाग्ने कथा छ।
हजुर।
एउटा त्यो अब चकचक, म बच्चा बेलामा चकचके भएको कारणले एक हिसाबले त म अब बच्चा बेलामा पनि बाबा मम्मीले भनेको मान्ने मान्छे, इमान्दार, सोझो पनि हो।
हो। हजुर।
तर त्यसो भन्दै गर्दा चकचके पनि बराबर नै हो होइन।
हजुर।
एक दिन चाहिँ के भएको थियो भने हाम्रो त्यो बेलामा चाहिँ गाउँमा कस्तो हुन्थ्यो भने अब गाउँमा अन्तिम गाउँ, अनि अन्तिम गाउँ भइसकेपछि अब बसोबास गर्ने ठाउँ एक लाइन भए पनि त्यसको उता पहाडसँग जोडिएको, जङ्गलसँग जोडिएको ठाउँसम्म हाम्रो चाहिँ खेतीबाली लाग्ने होइन।
हजुर। ए हजुर।
अनि कस्तो हुन्छ भने त्यस्तो खेतीबाली लाउँदाखेरि चाहिँ तपाईँको यो सेतो बाँदर, जसलाई चाहिँ ढेँडो भनिन्छ।
ए अँ, लामो पुच्छर हुन्छ होइन?
हजुर हजुर हजुर, एकदमै यसले एकदमै दुःख दिन्थ्यो होइन।
हो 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 हो। अँ।
इभन हुन त हाम्रो आफ्नै व्यक्तिगत बाली चाहिँ असर नपर्ने, किनभने हाम्रो चाहिँ बिचमा पर्थ्यो।
ए, बिचमा हुनुहुन्थ्यो। ए हजुर हजुर।
तैपनि समाजको वरिपरि अरू अरूको पर्दाखेरि चाहिँ हाम्रो कस्तो नियम थियो भने हप्तामा एक दिन शनिबारको दिन चाहिँ दिउँसो खाना खाइसकेपछि
अँ अँ अँ।
त्यो एउटा टोलको मान्छे जम्मा, घरको एकजना जम्मा भएर बाँदर लखेट्न जानुपर्ने है, ग्रुपै।
ए ए ए, भनेपछि ग्रुपै? ए।
हजुर। अनि हामी अब त्यो बेला अब 10-12 वर्षको मान्छे ग्रुपमा जम्मा भएर बाँदरै लखेट्न भनेपछि त कति रमाइलो, त्यो शनिबार कहिले आइदिए हुन्थ्यो जस्तो लाग्थ्यो कि।
हजुर। हजुर। हजुर हजुर।
अनि एक दिन चाहिँ त्यसरी नै जम्मा भएर बाँदर लखेट्न गयौँ होइन।
हजुर।
अनि आधी जङ्गलसम्म गइसकेपछि तपाईँको एकदमै ठुलो पानी पऱ्यो कि।
हजुर।
अनि अब बाँदर पानीमा लखेट्ने कुरो भएन। अनि हामी आधी अब ठुल्ठुलो जो चाहिँ अलिकति अभिभावक जस्तो मान्छेहरू जानुभएको थियो उहाँहरू चाहिँ फर्किहाल्नुभयो, पानी परेपछि अब भयो फर्क्यौँ भन्नुभयो।
अँ अँ। हजुर हजुर हजुर।
हाम्रो उरन ठेउलो हामी जस अब उस्तै उस्तै उमेरको 4-5 जना चाहिँ अब बाँदर होइन घोरल लखेट्नुपर्छ भनेर जङ्गलमै बस्यौँ है।
हजुर। हजुर।
अनि अब गाउँमा त त्यही त हो नि, बाँदर लखेट्न गएको मान्छे घरमा बस्ने बाबा मम्मीलाई पिर हुन्छ, अब जङ्गल अब चाहिँ अब भिरमा गएको छ छोरो, अनि त्यही पनि बल्ल बल्लको एक्लो छोरो, अनि के हो कसो हो भनेर घरमा पिर मानिरहनु भएको छ होइन।
हो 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 हो। के हो के हो के छ है? हजुर हजुर। हो हो। हजुर हजुर।
अनि अब त्यो पानी परेर आधी जन त फर्किहाल्यो, यसै पनि त्यहीँ नजिक नजिक भएपछि अब बाँदर लखेट्ने कार्यक्रम सकिएछ, मान्छेहरू फर्किए भन्ने त घरमा त थाहा पाइहाल्नुभयो, तर छोरो फर्किँदैन।
हजुर। हजुर हजुर।
छोरो बसिया छ जङ्गलमै घोरल लखेट्नलाई होइन।
हजुर।
अनि अब सबैजना अब त्यही 10-12 वर्षको, अब त्यो तपाईँको कहाँ त्यत्रो ठुलो घोरल त्यो 10-12 वर्षको बच्चाले लखेटेर न समात्न सक्ने होइन, न चाहिँ तपाईँ फसाउन सक्ने, यत्तिकै त्यो लैलैमा लागेर साँझसम्मै जङ्गलमै बसियो है।
हजुर। न मार्न सक्ने होइन? हजुर। ओ। लै लैमा हजुर। हजुर।
अनि जङ्गलमा बसेको लगभग लगभग झमक्क साँझ परिसकेको थियो होइन, अब सकिन्न फर्क्यौँ भनेर फर्क्यौँ, सबैजना घर फर्क्यौँ।
हजुर।
अनि अब बाबा मम्मीलाई त साँझसम्म छोरो अरू सबै फर्किसके, छोरो आउँदैन, एकदम पिरले अब बाबा मम्मीको मन त अब एकदम पोलिरहेछ।
हो हो। हो हो। पोलिरहेछ हजुर।
अनि साँझमा अब झम्के साँझ भन्छ नि, ठ्याक्कै कोही नचिनिने के, जस देखिया चाहिँ छ तर चिनिन्न के।
अँ अँ अँ।
अनि ठ्याक्कै घर पुगेको थिएँ, तपाईँको मम्मी चाहिँ त्यति बेला ठ्याक्कै घरको अगाडि हाम्रो गोठ थियो कि, गोठमा गाई दुहुँदै हुनुहुँदो रहेछ।
हजुर। अह। हजुर।
अनि म चाहिँ चाल नगरिकन तपाईँको काम देखाउनलाई म चाहिँ त्यो घर जाँदा जाँदै बाटोमा हाम्रो धारा पर्थ्यो, अनि धारामा चाहिँ मम्मीले गाग्री थापिराखेको रहेछ।
हजुर। हजुर।
अनि ठिक्क गाग्री पनि भरिएको, अब यो गाग्री लिएर भरि पानी लगेर राखिदिएपछि त मम्मीले खुसी भइहाल्नुहुन्छ, ल छोरोले काम गरेछ पानी नि ल्याइदिएछ भन्नुहुन्छ भन्ने एउटा आश राखेर गाग्री टिपेर भर्खर घर पुगेको थिएँ।
हजुर। खुसी भइहाल्नुहुन्छ होइन? हजुर।
मम्मीले चाहिँ घरको अगाडि ठ्याक्कै पुगेर गाग्री राखेको चाल पाउनु भएछ, गाई दुहिरहनु भएको थियो।
हजुर। हजुर।
अनि ठ्याक्कै मैले त त्यति बेलासम्म याद गरेको थिइनँ, ठ्याक्कै त्यो गाईको छेउमा चाहिँ तपाईँको यति लामो बाँसको किलो हुन्छ नि, त्यो बारीतिर वस्तु सार्दाखेरि किलो, बाँसको किलो लडिराखेको रहेछ होइन।
अँ। हजुर हजुर। हजुर हजुर हजुर।
अनि ठ्याक्कै मै हो भनेर चाल पाउनु भएछ उहाँले त त्यस्तो बेला नि त्यो गाई दुँदै गरेको त्यो दुनेरी पनि भुइँमा फालिदिएर किलो उठाएर हान्नुभयो क्या, किलो उठाएर झटारो हान्नुभयो होइन।
हजुर। हजुर हजुर।
अनि जसोतसो जोगिएर भागे, लागेन।
हजुर।
अनि होइन अब फेरि हाम्रो चाहिँ कस्तो छ भने घर चाहिँ अलिक एकान्तमा छ, अनि त्यहाँबाट पछाडि भाग्दाखेरि चाहिँ तपाईँको फेरि ठ्याक्कै एकान्त त्यो गल्ली गल्ली जङ्गलमै जाने बाटो हो कि।
अँ जङ्गलमै हो हो हो।
अब त्यो जब 10-12 वर्षको केटालाई जङ्गलमा फेरि भाग्ने आँट आएन होइन।
आएन।
अनि हाम्रो चाहिँ घर पछाडि चाहिँ कोठा थियो, अनि मम्मीले पछाडिबाट लखेट्दै आउनुभयो।
हजुर हजुर।
अब म त अब त्यो बच्चा बेलामा सानो सानो ज्यान भागिहाल्ने, छिटो भाग्ने, सुत्तै कोठाभित्र छिरेर तपाईँको त्यो सिरक पट्टाएर 4-5वटा सिरक राखेको थियो, त्यो पट्टाको सिरकको चेपमा स्वात्तै छिरेँ कि।
अँ अँ। हजुर हजुर।
अनि के अरे स्वात्तै छिरे, मम्मीले त्यो म त्योभित्र छिरेको चाल पाउनु भएन कि।
ए
मम्मी चाहिँ लखेट्दै उता जानुभयो जङ्गलतिर कि, यो उतै कुद्यो उतै दौड्यो भनेर होइन।
अँ अँ अँ।
अनि त्यसरी दौडिनु भयो, म चाहिँ त्यहाँ सास नफेरी सिरकको चेपमा घुसेर लुकेर बसिरहेको छु क्या, स्वात्तै चेपमा दुइटा थियो। अब त्यो बेला 10-12 वर्षको जब म अब पातलो मान्छे, अब त्यो ठुल्ठुलो त्यो बेलाको अब ठुलो ठुलो सिरक पनि थियो, त्यो चेपमा पस्दा त त्यो शङ्का गर्ने ठाउँै भएन कि।
हजुर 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 हजुर
अनि म त्यहाँ सास नफेरी बसिरहेको छु होइन, रातिको 8-9 भइसक्यो कि। अब घरभित्र त सुनिन्छ नि त, हल्ला खल्ला मचिन थाल्यो, यो कहाँ गयो आएन, कता गयो, के पिर त गरिरहनु भएको छ नि त।
हजुर हजुर। अँ। हो। अँ अँ अँ
अनि अन्तिममा चाहिँ खानासाना खानुभयो उहाँहरूले, मलाई कुर्नु भएन कि।
अँ अँ अँ
अनि अन्तिममा चाहिँ ल अब चाहिँ अलि नरम हुनुभयो उहाँ पनि, पिर पनि गर्न थाल्नुभयो। म सुनिरहेको छु पछाडिपट्टि सिरकको चेपमा पसेर होइन, त्यो अनि पसेर अनि माहौल बुझ्दैछु, कतिको नरम बोल्दै हुनुहुन्छ, रिस कतिको शान्त भयो भनेर बुझ्दैछु क्या म चाहिँ।
अँ अँ अँ। हजुर। अँ। हजुर हजुर।
अनि खानासाना खाइसक्नुभयो, अनि अन्तिममा चाहिँ बाबाले लाइट खोज्न थाल्नुभयो, होइन अब चाहिँ खोज्न जानुपर्छ छोरो, अब यो कहाँ गयो के थाहा, अब चाहिँ बा चाहिँ अब तपाईँको जङ्गली जनावरहरूको पनि डर त्यति बेला, बा चाहिँ के भइहाल्यो भने त भनेर चाहिँ बाबाले चाहिँ लाइट खोज्न थाल्नुभयो, दुवैजना सल्लाह गर्न थाल्नुभयो।
हो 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 हो। त्यही त नि। अँ अँ। हो हो।
अनि त्यसपछि चाहिँ अब चाहिँ निस्क्यो भने पनि कुटाइ खाइन्न है भन्ने कुरा चाहिँ त्यो फिक्स भएपछि अनि म चाहिँ सिरकबाट असिन पसिन भएर निस्किएको छु कि।
कुट्दैनन्।
यो क्षण चाहिँ म तपाईँको त्यो आफ्नो गाउँघर सम्झिँदाखेरि कहिले पनि भुल्दिनँ क्या यो कुरा चाहिँ एकदमै।
ओ हो।
यो सायद अब म यो चाहिँ मेरो जीवनको अन्त्यसम्म पनि बिर्सिन्न होला कहिले पनि।
त्यही त, त्यति सानो उमेरमा पनि मास्टर माइन्ड नै लगाउनु भएको रहेछ नि होइन?
एकदमै एकदमै, किनभने अब त्यो बेला मैले सुरुमा पनि भनिहालेँ नि, अरू केही जिम्मेवारी बोध थिएन, जस्ट आफ्नो लाइफ भनेको चाहिँ बाबा मम्मीको चुटाइबाट, बाबा मम्मीको गाली, बाबा मम्मीको पिटाइबाट जोगाउनु थियो।
हजुर हजुर हजुर। है हजुर।
आफ्नो भयभरको मेरो शक्ति चाहिँ त्यहीँ खर्च गरेको थिएँ कि मैले त्यो बेलामा आफू बच्नलाई।
ए, त्यही त, एकदमै रमाइलो त्यो कहानी रहेछ।
हजुर
अब यस्तो छ, अब तपाईँले जुन तपाईँको यो बाल्यकालको कुराहरू सुन्दाखेरि एकदम रमाइलो पनि लाग्यो।
हजुर
जब तपाईँ अब जुन अब अघिको फेरि कुराहरूमा फर्केर जाँदाखेरि जब तपाईँले जिम्मेवारी आफ्नो बोध गर्नुभयो होइन, अनि त्यस पछाडि फर्दर प्लानिङको लागि जापान नै चाहिँ किन रोज्नुभयो त?
हजुर। यो चाहिँ यस्तो पनि हो, मेरो एउटा कोइन्सिडेन्ट पनि भन्नुपर्छ होइन।
हजुर।
अब मेरो दिदी चाहिँ, मेरो कान्छी दिदी अब चाहिँ जापानिज कन्सल्टेन्सीमा काम गर्नुहुन्थ्यो त्यो बेला होइन।
ए हजुर हजुर
अनि उहाँकै थ्रु र उहाँकै चाहिँ यो एउटा मैले यो जति पनि जापानमा छु, मैले जापानमा जति पनि हुन त त्यस्तो धेरै होइन उपलब्धि त्यस्तो धेरै उ त गर्न सकेको छैन, तर जति पनि छु म यो मेरो चाहिँ म यो जति जस चाहिँ म मेरो आफ्नो कान्छी दिदीलाई दिन चाहन्छु कि उहाँकै then हो।
हजुर। ए ए
किनभने त्यो बेलामा त मैले अब फर्दर चाहिँ फरेन स्टडी चाहिँ त्यो फरेन कन्ट्रीमा चाहिँ स्टडी गर्न सकिन्छ भन्ने त्यो मैले त त्यो अब त्यो एउटा आफ्नो दिमागले त्यो वे त बनाउन सकेकै थिएन कि, तर उहाँले आइडिया दिनुभयो, उहाँले प्रोसेस गरिदिनु भयो, अनि उहाँले गाइडलाइन रेडी गरिदिनु भयो।
आहा। हो हो। गाइडलाइन रेडी भयो।
र उहाँसँगै यो जुन कन्सल्टेन्सीको सर हुनुहुन्छ उहाँलाई पनि म चाहिँ एकदमै उहाँप्रति पनि आभार व्यक्त गर्न चाहन्छु यो विषयमा।
हो हो हो।
उहाँहरूकै एउटा यो गाइडलाइन चाहिँ समातेर मैले यो जापानको बाटो चाहिँ समातेको हो। भलै यहाँ आएर मैले आफ्नो तरिकाले स्ट्रगल गरेँ होइन, आफ्नो तरिकाले एउटा वे बनाएँ, आफ्नो तरिकाले एउटा जिउने वातावरण एउटा आफूलाई अब इस्टाब्लिस गराउने कोसिस गर्दैछु होइन।
हजुर हजुर हो। हजुर। बात हजुर हजुर हजुर।
जस तर यसको फेदमा चाहिँ म उहाँहरूलाई नै यसको जस चाहिँ दिन चाहन्छु।
अँ। ए, जापान कति सालमा आउनुभएको थियो?
म
2012मा।
2012को हजुर मेरो स्कुल चाहिँ म स्टुडेन्ट भिसामा आएको भएर स्कुल चाहिँ मेरो 7 महिनाको जुलाईको लगभग 14तिरबाट थियो।
ए हजुर।
तर म चाहिँ नजानु गइसकेपछि अब स्कुलै नलागे तापनि गएर केही हदसम्म त्यहाँको माहौल, वातावरण, इन्भाइरोमेन्ट बुझ्न सकिन्छ भनेर लगभग लगभग 1 महिना अगाडि नै आएको थिएँ। 1 महिना होइन, लगभग 3 हप्ता अगाडि नै आएको थिएँ म जापान।
ए 3 हप्ता अगाडि, हजुर हजुर।
तपाईँको लगभग म जापान छिरेको मेरो जुलाईको लगभग 14-15बाट स्कुल स्टार्ट थियो। म जुनको सायद 23-24तिर जापान छिरिसकेको थिएँ।
ए हे हे।
हजुर।
अनि जुन तपाईँले जापानको जुन आउनुपर्ने जुन अब तपाईँले त्यो रिजनहरू छ नि, त्यो त भनिहाल्नुभयो।
हजुर।
अनि जापान आइसकेपछि जुन एउटा हाम्रो जुन नेपालीहरू मात्र नभएर होइन, विश्वभरबाट जापान आउनुहुने व्यक्तिहरूले चाहिँ भोग्नु परेको जुन किसिमको एउटा पीडाहरू छ, जुन किसिमको एउटा सङ्घर्षको पाटोहरू छ, तपाईँको चाहिँ कस्तो खालको रह्यो?
हजुर। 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 सङ्घर्षको पाटो त तपाईँको एकदमै यो अब म अहिले चाहिँ कस्तो भने तपाईँको केही हदसम्म त्यो बेलाभन्दा अलिक सजिलो भयो हो कि जस्तो पनि म आफैलाई फिल चाहिँ हुन्छ।
हजुर।
किनभने म आउँदा चाहिँ कस्तो थियो भने त्यति धेरै विदेशीहरू स्पेसल्ली नेपालीहरू चाहिँ त्यति धेरै सङ्ख्यामा अब हुनुहुन्थेन।
हुनु
हुनसक्ला अब स्पेसिफिक अलिकति रिमोट एरिया भएको भएर पनि त्यो हुनसक्ला, तर अहिलेको जस्तो तपाईँको लाखौँको हाराहारीमा चाहिँ त्यो बेलामा चाहिँ हुनुहुन्थेन।
हो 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 हो
त्यो हिसाबले पनि सङ्घर्षको पाटो चाहिँ तपाईँको मैले नेपालमा भन्दा पनि जापानमा धेरै भोगेँ भनौँ न, होइन, आफूले फेस गरेँ।
हो हो
तर कस्तो भयो भने तपाईँको जुन मैले नेपालमा एउटा आफूले दुःख गरेको, एउटा सङ्घर्ष गरेको जुन एउटा मेरो बेस थियो, आधार थियो, त्यो आधारले चाहिँ मलाई जापानमा भोगेको सङ्घर्ष चाहिँ आधी पनि के अरे होइन कि जस्तो फिल भयो।
हो हो जिउन सजिलो भयो।
जिउन एकदमै एकदमै त्यो नेपालमा गरेको जुन सङ्घर्ष थियो, त्यो सङ्घर्षले गर्दा मलाई जापानमा चाहिँ एकदमै जिउनलाई एकदम सजिलो बनायो।
हो हो
इभन म जापानमा आएर तपाईँको त्यो बेलामा लाइफमा मजाले 2 घन्टा पनि सुतेको छु कि छुइनँ, मलाई पनि अहिलेसम्म यकिन छैन कि 2 घन्टा पनि म राम्रोसँग सुतिनँ भन्ने मैले फेस गरेको, आफूले भोगेको एक्ज्याक्ट रूपमा मलाई अझै पनि याद छ।
हो हो। त्यो चाहिँ त्यो समय चाहिँ कतिसम्म लम्बियो?
त्यो समय त लगभग लगभग तपाईँको स्टुडेन्ट अब जापानिज भाषा स्कुल पढिन्जेल 2 वर्ष, लगभग 2.5 वर्षसम्म, 2.5 वर्षसम्म चाहिँ म तपाईँको लगभग 2 घन्टा पनि राम्रोसँग सुतिनँ होला।
2-2.5 वर्ष। तपाईँलाई अनि यो भाषाको समस्या चाहिँ कति भयो जापान आइसकेपछि?
भाषाको चाहिँ समस्या भन्नुहुन्छ भने म नेपालमा पनि भाषा चाहिँ मेहनत गर्ने मान्छे।
ए
किनभने मलाई कस्तो थियो भने म अपरिचित देशमा जाँदैछु, त्यहाँ मैले मुख्य कुरा दुःख भोग्ने भनेको भाषाको कारण हो।
हो हो
बाँकी मेरो फिजिकल, मेरो शरीरले भोग्ने दुःख म भोग्न रेडी छु, तर भाषाको समस्याले हुने दुःख त मैले शरीरले बोकेर हुँदैन।
हजुर हजुर।
त्यसकारण मैले भाषा चाहिँ सकिएसम्म यहीँबाट बनाएर जानुपर्छ भनेर म भाषाको लागि चाहिँ नेपालबाटै प्रिपेयर भएर, अब यो घमण्ड त होइन, तर त्यो बेलामा म कन्सल्टेन्सी टपर पनि हो। अब N5ले हुन त केही पनि हुँदैन, तर पनि मैले त्यही बेला N5 चाहिँ तपाईँको लगभग लगभग 150 एभब ल्याएर पास गरेको थिएँ।
हो हो। ए हे हे।
र मेरो चाहिँ कस्तो थियो भने लेखाइमा भन्दा पनि बोलाइमा फोकस गर्ने बानी बेसी थियो।
हो हो।
त्यो हिसाबले पनि साधारण नर्मल चाहिँ तपाईँको दैनिक जीवनयापनमा प्रयोग गर्न मिल्ने सकिने भाषा चाहिँ मैले नेपालमा बनाएर लिएर आएको थिएँ। तथापि तपाईँको स्थानीय भाषासँग जति नै आफूले एउटा आधार बनाएर आए पनि मेल नखाने रहेछ भन्ने कुरा चाहिँ मैले यहाँ आएर भोगेँ। त्यो हिसाबले आफूले केही हदसम्म भाषाको चाहिँ समस्या भोगेँ यहाँ पनि, होइन। र त्यो भोगेकै कारण मैले मेरो भाषालाई चाहिँ अझै पनि तिखार्नुपर्ने रहेछ है भन्ने लागेर 3 महिना चाहिँ लगभग म यहाँ जापान आएर 3 महिना चाहिँ कामै नगरी पनि, एक त काम भेटेको पनि थिएन, दोस्रो कुरो मैले त्यो काम नभेटेको समय चाहिँ भाषामा लगानी गरेँ।
भाषा पाउनु। हजुर हजुर। ओहो।
त्यो समय चाहिँ मैले भाषामा दिएँ, होइन। सो म आएको तपाईँको 6 महिनाभित्रमा चाहिँ N2 pass गरेको थिएँ मैले यहाँ आइसकेपछि।
ए हे हे।
हजुर।
भनिसकेपछि मैले तपाईँलाई सोध्नै पर्ने कुरा होइन, जुन अब जुन तपाईँको मैले अहिले कुरा सुनिरहेको छु होइन, जुन यो कुराले चाहिँ अब एउटा अब इन्सपिरेसनको रूपमा लिन पनि सकिन्छ।
हजुर।
हामी अब कति नेपाली दाजुभाइहरू छौँ, अब नयाँ फर्दर डेस्टिनेसन चाहिँ मेरो चाहिँ डेस्टिनेसन जापान हो भनेर सोचिराख्नु भएको जति पनि अब आम नेपालीहरू हुनुहुन्छ उहाँहरूले पनि यो कुरा चाहिँ इन्सपिरेसनको रूपमा लिइदिनु होला।
हजुर।
उहाँको अब जुन तरिकाले चाहिँ अब भाषाप्रतिको लगाव र भाषालाई चाहिँ जुन तरिकाले उहाँले लिएर हिँड्नु भएको थियो होइन, त्यो कन्डिसनमा त्यो तरिकाले चाहिँ तपाईँहरूले पनि लिइदिनु होला। अनि म जापानकै विषयमा थोरै सोध्नु पर्दाखेरि चाहिँ जस्तै तपाईँको जो पनि अब नेपालबाट आउनु खोजिराख्नु भएको छ होइन, नेपालबाट जापान आउनु खोजिराख्नु भएको छ, त्यो व्यक्तिहरूलाई चाहिँ एउटा तपाईँको भोगाइको आधारमा चाहिँ जापानिज ल्याङ्ग्वेज 2 वर्ष पढ्दाखेरि चाहिँ के के कुरामा विचार गर्नुपर्ने, अनि त्यस पछाडि फर्दर अब दाइगाको जाने कि होइन, युनिभर्सिटी जाने कि भोकेसनल स्कुल जाने, यदि भोकेसनल गएको कन्डिसनमा त्यो ठाउँमा चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ त्यसको लागि तयारी गर्नुपर्ने कुराहरू र वर्किङ।
हजुर। हजुर। हजुर।
अब एज त पछि म आइहाल्छु होइन, अब त्यो तपाईँहरूले अहिले तत्कालको लागि चाहिँ यो तिनवटा कुरालाई चाहिँ तपाईँको भोगाइको आधारमा केही हाम्रो दर्शकहरूलाई चाहिँ जानकारी दिनु।
हजुर। हजुर। म अब जापानिज स्कुलकै विषयबाट अगाडि बढेँ, जो चाहिँ अब जापानलाई मेरो नयाँ डेस्टिनेसन, जापान चाहिँ मेरो सपनाको देश हो भनेर अब लाग्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहन्छु भने पहिलो कुरो नेपालमा कन्सल्टेन्सी या अब हामीले कस्तो हुन्छ भने मान्छेको एउटा जन्मजात गुण राम्रो भयो भने हामी सबै जस आफू लिन्छौँ, नराम्रो भयो भने अरूलाई दोष्छौँ। यो चाहिँ कस्तो गर्नु पर्यो भने अहिलेको केसमा पनि त्यही भइरहेछ। कसैलाई राम्रो भयो भने अह मैले यसरी रोजेको थिएँ राम्रो भयो भने, अब भएन भने चाहिँ यहाँ कन्सल्टेन्सी यहाँ उहाँ भन्ने हुन्छ। त्यो चाहिँ आफ्नो एउटा मानसिक तयारी हुन्छ, त्यो चाहिँ पुरा रूपमा तोडेर आउनु होला भन्छु। जो अब आउने विचार गर्दै हुनुहुन्छ भाइ बहिनी, जो अब नयाँ चाहिँ आफ्नो जापानलाई नयाँ गन्तव्य बनाएर सोचेर अगाडि बढ्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने दुईवटा पोइन्ट भन्न चाहन्छु। एउटा मेन पोइन्ट भनेको चाहिँ जापानमा गएर पैसा रुखमा टिप्ने होइन। त्यसकारण जस्तो सुकै दुःख परे पनि म मेरो सपना पुरा गर्नलाई, मेरो सपना तुइन नदिनको लागि चाहिँ जस्तो सुकै दुःख परे पनि सहन अथवा चाहिँ फेस गर्न चाहिँ हमेसा तत्पर छु। यो आफैसँग प्रण गरेर आउनु एउटा पोइन्ट। दोस्रो पोइन्ट, हामी अर्काको देशमा आछौँ। अर्काको देशमा आइसकेपछि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त्यो देशको भाषा हुन्छ। मान्छेहरूले भन्छन् त्यो देशको नियम नीति संस्कार संस्कृति भन्छन्, भन्नुहुन्छ मान्छेहरूले, अरूहरूले भन्नुहुन्छ होइन। तर भाषा पहिलो रूपमा चाहिँ मैले किन लिएको छु भनेदेखि तपाईँले भाषा नै बुझ्नु भएन भने त्यो देशको संस्कृति, कानुन, संस्कार त्यो धेरै परको कुरा हुन्छ। त्यसकारण आफू आउने देश भइसकेपछि त्यो देशको भाषाको लागि आफ्नो समयको 100% दिनु होला है। यो दोस्रो पोइन्ट। म मेरो आफ्नो एउटा रिजन, मैले भाषा कसरी पढेँ भन्ने पनि तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। मैले भाषा पढ्दाखेरि म थानकोटबाट कमलादी जान्थेँ गाडी चढेर, लगभग तपाईँको लगभग अब जामसाम पर्दाखेरि 1 घन्टा लगभग लाग्थ्यो। अनि त्यो बेला चाहिँ म के गर्थेँ भने मान्छेहरूले चाहिँ कानमा चाहिँ तपाईँको गीतसित हालेर गीतहरू सुनेर अब बाटोमा हिँड्ने गर्नुहुन्थ्यो। म चाहिँ त्यो बेला पनि तपाईँको इभन नबुझे पनि के तपाईँको जापानिज लिसनिङ कानमा चाहिँ सुनेर हिँड्थेँ कि। त्यो कारणले पनि इभन मैले अब त्यो मेरो घमण्ड होइन यो होइन, तर त्यसले मलाई धेरै प्लस पोइन्ट गर्यो कि इभन अहिले पनि मेरो अब न्याटहरू N1 देखि N2 सबैमा मेरो लिसनिङमा चाहिँ 60 फुल मार्क्स छ क्या। सायद त्यो मैले त्यो एउटा आइडिया अपनाउँदाखेरि त्यसले मलाई त्यति हेल्प गर्यो कि त्यही भएर मैले जोसुकैले जति स्पिडमा बोले पनि मेरो लिसनिङ क्याप्चर चाहिँ म त्यो उसले बोलेको कुराहरूलाई चाहिँ त्यो कहिले पनि एउटा जापानिज भाषामा किकी नोगासु भन्ने हुन्छ, त्यो कहिले पनि हुँदैन कि मेरो तर्फबाट। सो तपाईँहरूले पनि यदि जापान आउने सोचिरहनु भएको छ भने चाहिँ भाषामा चाहिँ त्यति मेहनत गर्नुहोस् कि होइन, त्यो मेहनतको दायरा नै नहोस् कि।
त्यो भन्न चाहन्छु। र अर्को कुरा चाहिँ फेरि यसो भन्नु होला, मैले यसो भन्दै गर्दाखेरि कतिपयले नेगेटिभ भ्यू पनि राख्नु होला के जब भाषा, इभन मलाई धेरैले पनि भन्नुहुन्थ्यो, कतिले प्रत्यक्ष रूपमै भन्नुहुन्थ्यो कि ठिक छ तिमीले N1 pass गरेका छौ, मसँग त N5 पनि छैन, तर हामीले त तलब त बराबर खाइरहेछौँ अथवा जिन्दगी त उस्तै जिरहेछौँ भन्नेले कतिले प्रत्यक्ष रूपमा पनि भन्नुहुन्थ्यो। तर मसँग त्यसको एउटा एन्सर चाहिँ, एउटा पोइन्टको एन्सर चाहिँ के हुन्थ्यो भने, म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, भाषाले सबै कुरा दिन्छ। तपाईँको भाषा हुँदैमा पैसा हुन्छ, तलब धेरै हुन्छ अथवा चाहिँ अब अरू केही सुख सुविधा हुन्छ भन्ने नसोच्नु होला। यदि त्यो भन्ने सोच्नुहुन्छ भने चाहिँ म के भन्छु भनेदेखि भाषाले तपाईँलाई ती सबै सुख सुविधा नदेला होइन, तर भाषाले तपाईँलाई तपाईँको जिन्दगी कसरी जिउने भन्ने एउटा स्वतन्त्रता दिन्छ, जुन तपाईँको जिन्दगीको सबैभन्दा ठुलो महत्त्वपूर्ण पोइन्ट हो।
महत्त्वपूर्ण कुरा हो।
हजुर, म यो भन्न चाहन्छु। र अर्को कुरा तपाईँले सेम्मन दाइगाकुको विषय राख्नुभयो होइन।
हजुर
म चाहिँ हुन त अब मेरो पनि आफ्नो इच्छा हुँदा हुँदै पनि अब युनिभर्सिटी जान नसकेको मान्छे, म पनि सेम्मन गएको अब चाहिँ भोकेसनल स्कुलमा गएर आफू चाहिँ अब एक हिसाबले भनौँ न, अहिले भन्दा त फेरि मान्छेहरूले यी वाक्य गर्यो अथवा चाहिँ केही त्यो चाहिँ एउटा बहाना बनायो भन्ने होला होइन।
हजुर हजुर।
तर म चाहिँ निहोङ्गो गाक्को पढिसकेर जापानमा चाहिँ के अरे अगाडि आफ्नो लाइफ चाहिँ बढाउँछु भन्ने कोही यदि सोचमा हुनुहुन्छ अथवा सोच्दै हुनुहुन्छ भने चाहिँ अब युनिभर्सिटी दाइगाकु चाहिँ एकदमै ओसुसुमे मतलब रिकमेन्ड गर्छु। किनभने यसमा चाहिँ अब सबैजनाले अब मभन्दा धेरै बुझ्नेहरू पनि हुनुहुन्छ होइन। भोकेसनलमा गइसकेपछि चाहिँ तपाईँको कस्तो हुन्छ भने धेरै लिमिटेसनहरू हुन्छ होइन। पछि चाहिँ वर्किङ गर्ने कुराहरू पनि तपाईँ हाम्रो भनेको मेन एउटा उद्देश्य भनेको त वर्किङ गर्ने हो। यो जब हन्टिङको लागि चाहिँ म चाहिँ के एउटा रिकमेन्ड गर्न चाहन्छु भने यदि तपाईँ अब युनिभर्सिटी अथवा चाहिँ सेमन अथवा भोकेसनल भनौँ न होइन, को दुइटैमा जुनमा जानुभए पनि त्यो भित्रमा यो जापानिज भाषा लेभलको N2 कम्तीमा पनि N2 चाहिँ क्लियर गरिराख्नुहोस्।
हजुर।
किनभने N2 भन्दा तलको लेभलको सर्टिफिकेटहरू खासै कुनै पनि कम्पनीले त्यति धेरै मान्यता दिँदैन होइन। अहिले धेरै जसोमा त लगभग लगभग N1 एभभै भन्ने हुन्छ।
हो हो हो।
सो कम्तीमा पनि N2 लेभलको जापानिज एउटा सर्टिफिकेट चाहिँ बनाइराख्नुहोस्।
हजुर।
त्यो हुँदाखेरि तपाईँको एउटा चाहिँ आफूलाई स्ट्रङ पोइन्ट, आफ्नो एउटा चाहिँ जुनसुकै जबको एउटा उसमा जाँदाखेरि आफ्नो चाहिँ एउटा हतियार बन्ने हुनाले चाहिँ त्यो चाहिँ रेडी गरेर राख्नु सकेसम्म त N1 होइन। र अर्को कुरा चाहिँ कस्तो भने हुन त हामी अब खान्जी एकदमै अब यो हामीलाई गाह्रो हुन्छ पढ्न सम्झिन होइन, तर त्यो अक्षर जे जस्तो भए तापनि बोल्ने स्किल हुन्छ, त्यो स्किललाई चाहिँ इम्प्रुभ गर्ने, लेख्न नजाने पनि अथवा पढ्न नजाने पनि बोल्न मात्रै आयो भने पनि तपाईँको लगभग लगभग मेरो एक्सपिरियन्समा चाहिँ 70% कुरा चाहिँ 70% कुरा चाहिँ जुन छ जो चाहिँ जसले चाहिँ बोल्न सक्छ, लेख्न पढ्न नजाने तापनि बोल्न सक्यो भने 70% चाहिँ काम बोलीले नै गर्छ कि बोल्न सक्यो भने हुन्छ कि कम्पनीमा।
हजुर। हो हो हो।
किनभने उनीहरूलाई त्यो अब खान्जी पढ्न अथवा लेख्न भन्दा पनि बोल्न एउटा चाहिँ कन्भर्सेसन चाहिँ राम्रोसँग गर्न सक्यो भने त्यो चाहिँ सबैभन्दा प्लस पोइन्ट हुन्छ वर्किङमा।
Plus point.
हजुर
रिसेन्ट कन्डिसनमा जुन जापानमा बस्ने आम नेपालीहरू हुनुहुन्छ नि होइन, अब हुन त कति तपाईँले पनि भेट्नु भएको छ, मैले पनि भेटेको छु नि त, उनीहरूको कन्डिसन चाहिँ के छ भनेदेखि राम्रोसँगले भाषा नपढिदिने, अनि त्यस पछाडि त्यो अनि हाकेन भन्छ नि, पैसा तिर्ने, अनि त्यो अब त्यो कल्चर पनि बिस्तारै बिस्तारै हाबी हुँदै जान्छ कि।
हजुर हजुर एकदमै हजुर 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 हजुर
यो विषयमा चाहिँ तपाईँको के भनाइ छ?
एकदमै एकदमै। यो विषयमा चाहिँ हुन त अब यसो भनिरहँदाखेरि फेरि अब त्यो हाकेनमा जुन आबद्ध हुनुहुन्छ साथीभाइहरू उहाँहरूलाई अलिकति अब यो के अरे घोचे जस्तो फिल होला, तर पटक्कै त्यो हाम्रो त्यो मेरो तपाईँको त्यो इन्टेन्सन होइन होइन। तर कस्तो हो भने सकेसम्म आफैले अब चाहिँ के अरे मेहनत गरेर भाषा बनाएर अनि आफैले चाहिँ के अरे जब हन्ट गर्न सक्ने स्थिति बनाएर लाग्यो भने त्यति धेरै रुमलिनुपर्छ जस्तो मलाई लाग्दैन।
हजुर।
किनभने अब जो दक्ष छ,
हजुर।
जोसँग चाहिँ तपाईँको एउटा क्षमता छ, त्यो मान्छे जुन ठाउँमा पनि फिट हुन्छ कि।
हो। अहिलेसम्म जुन 13 वर्ष बसिसकेपछि होइन, जुन अब नेपालबाट आउँदाखेरि नै त एउटा केही त्यो मोटोहरू होला होइन, जापान आइसकेपछि केही मेरो यो चाहिँ उद्देश्य हो भन्ने केही त होला।
हजुर हजुर हजुर
हरेक मान्छेसँग हुन्छ, कसैको पैसा कमाउने हुन्छ, कसैको के कमाउने हुन्छ।
हजुर हजुर, एकदमै एकदमै हजुर।
विशेष तपाईँको चाहिँ के थियो जापान आउँदा आएपछि चाहिँ मेरो चाहिँ उद्देश्य यो है भन्ने चाहिँ केही त्यस्तो थियो?
एक्ज्याक्टली अब उद्देश्य नै भन्दाखेरि त तपाईँको अब एउटा साधारण परिवारमा हुर्केको मान्छे, मैले अब आफैले आफैलाई भन्दाखेरि त्यति धेरै ठुलो अब एकताका कुनै समयमा सपना देखेको थिएँ, तर कस्तो भयो भने त्यो तपाईँको यथार्थको धरातल र मैले देखेको सपनामा मेल नखाएपछि मान्छे टुट्दो रहेछ होइन। त्यसपछि एउटा सामान्य परिवारमा यो मैले फेरि तपाईँहरू हेर्ने सम्पूर्णलाई चाहिँ एउटा अनुरोध पनि गर्न चाहेँ, मैले यो डिमोटिभेट गर्दै छैन, पटक्कै डिमोटिभेट गर्दै छैन है। तपाईँहरू सपना देख्नुहोस्। मेरो आफ्नो स्थितिमा बोल्दाखेरि चाहिँ मैले एउटा जुन बेला एउटा सपना देखाएको थिएँ, त्यो सपना मैले बुझ्दै जाँदा, आफूले आफैलाई बुझ्दै जाँदा र मैले मेरो आफ्नो यथार्थको धरातल बुझ्दै जाँदाखेरि मैले देखेको सपना र मेरो यथार्थको धरातल नमिल्दो रहेछ भन्ने कुरा बुझेँ।
हो हो।
र त्यो बुझिसकेपछि म एकदमै नराम्रोसँग टुटेँ होइन। म चाहिँ यो सपना अलिकति पुरा गर्नलाई अलिकति नसक्ने रहेछु है जस्तो भइसकेपछि चाहिँ एक हिसाबले मैले आफैलाई बिना सपनाको बनाएँ। त्यो हुँदा हुँदै त्यो बिना सपनामा रुमलिँदा रुमलिँदै नै जापान आइपुगेको मान्छे।
हो हो हो।
एक्ज्याक्टली म जापान गएर यही गर्छु भन्ने सपना मसँग थिएन, किनभने त्यहाँनिर तपाईँको सबैभन्दा ठुलो भूमिका भनेको आर्थिक रूपले।
आर्थिक हो हो।
हुन त मान्छेहरूले अहिलेसम्म जो पनि सफल हुनुभएको छ, सफल हुने व्यक्तित्वहरू हुनुहुन्छ, म त केही पनि त्यो सफलताको एउटा ऊ पनि अहिलेसम्म त्यो चाख्न पाएको छैन होइन, तैपनि आफ्नो ठाउँमा स्ट्रगल गरिरहेको मान्छे भने हुँ। तर तपाईँको यो जुनसुकै पनि एउटा सपना चाहिँ सुरुवात गर्नकै लागि भए पनि एउटा आर्थिक पक्ष चाहिँ एकदमै सबल हुनुपर्ने रहेछ, सुदृढ हुनुपर्ने रहेछ कि।
अनि जति पनि अब नेपालीहरू जापान आइसकेपछि जुन सबभन्दा ठुलो सपना भनेको त उनीहरूको पैसा नै हुन्छ।
एकदमै।
तर तपाईँले पाइसकेको केही हुन्छ नि, अब केही सपनाहरू मध्येको एउटा सपना पुरा भएको छ भर्खरै होइन, त्यसको लागि तपाईँलाई बधाई पनि भन्न चाहन्छु।
हजुर हजुर हजुर, धन्यवाद।
त्यो खुसी जुन त्यो हातमा पर्दाखेरिको खुसीको अनुभव चाहिँ मलाई सुन्न मन लाग्यो कि तपाईँबाट चाहिँ।
यो चाहिँ हजुर, यो
अब विशेष गरेर मैले के कुरा जोडिरहेको छु भन्ने कुरा दर्शकलाई थाहा नहुन सक्छ होइन, तर उहाँले चाहिँ भर्खरै जापान बसेपछि चाहिँ सबैको एउटा सपना के हुन्छ भनेदेखि जापानमा चाहिँ जापानको पिआर पाउने चाहिँ एकदमै ठुलो सपना हुन्छ।
हजुर
तर अहिले त अब त्यो पासपोर्ट सासपोर्ट त्यो कुरा अहिले नगरौँ, त्यो त सामान्य मान्छेले पनि गर्छ।
हजुर हजुर
तर सिकारी गरेर पाउने भनेको ठुलो एउटा सक्सेस भनेको चाहिँ एउटा पिआर पनि हो जस्तो लाग्छ। जो कोहीले पाउने कुरा पनि होइन होइन, राम्रोसँग गऱ्यो भने पाउनु त सबैले पाउने कुरा हो, तर पनि
हजुर हजुर, धैर्यता, मेहनत चाहिँ अलिकति हजुर यसमा चाहिँ लाग्छ भन्ने मैले पनि आफैले पनि महसुस गरेँ होइन।
मेहनत। हजुर हो हो। त्यो बिचमा चाहिँ जुन तपाईँले त्यो कार्ड पाइसक्दाखेरिको त्यो खुसीको पल, जुन एउटा त सक्सेस मैले पाएँ भन्ने, त्यो चाहिँ कस्तो रह्यो त तपाईँको त्यो?
हजुर हजुर, यो चाहिँ एकदमै तपाईँले अघि सपना सोध्दै गर्दाखेरि यो एउटा सपना चाहिँ मेरो पनि थियो होइन।
हो हो हो।
जापान आइसकेपछि मैले अब मेरो एउटा बानी चाहिँ के छ भने म हतपत हात हाल्दिनँ होइन, तर हात हालेपछि म त्यो ठाउँमा चाहिँ कि चाहिँ तहस नहसै बनाएर छोड्छु होइन, कि चाहिँ केही न केही परिवर्तन चाहिँ गरेरै छोड्ने एउटा बानी चाहिँ मेरो छ कि।
हजुर हजुर। हजुर।
अनि यो पिआरको लागि पनि मेरो एउटा दृढ सङ्कल्प चाहिँ के थियो भने, हुन त अहिले सम्पूर्ण अब जसले पनि चाहिँ हेर्दै हुनुहुन्छ उहाँहरूलाई साधारण लाग्ला होइन, तर मेरो लागि चाहिँ एउटा माउन्ट एभरेस्ट चढ्नुभन्दा पनि ठुलो एक हिसाबको चाहिँ सपनै थियो कि।
हो सपना हो।
म त्यहाँ गइसकेपछि चाहिँ केही नगरे पनि एकचोटि अब चाहिँ जसरी हुन्छ, जति दुःख खेपेर भए पनि यो कार्ड चाहिँ जसरी भए पनि लिन्छु भन्ने थियो कि एउटा सपना।
हो हो
त्यतिको लागि मैले धेरै मेहनत पनि गरेको छु होइन।
हो हो हो।
अब कस्तो कस्तो चाहिँ दुःखहरू भन्ने कुरा त होइन, अब दुःखको एउटा परिभाषा त मैले आफ्नो आफैले व्यक्तिगत रूपमा आफैले आफैले बनाएको छु।
हजुर। हो
हुन त दुःख खेपेर आउने सम्पूर्णमा यो एक हिसाबले हुन्छ नै र तर त्यो कार्ड पाउँदा चाहिँ एकचोटि कस्तो भएको छ भने, हुन त अब के अरे हामीले त मेहनतै नगरी पनि पायौँ त भन्नेहरू पनि हुनुहुन्छ होला होइन।
हो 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 हो
तर मैले चाहिँ जे होस् आफूले धैर्य गरेर होइन, त्याग गरेर, अलिकति दुःख गरेर पाएको हुनाले पनि जे होस् अलिकति महत्त्व हुँदो रहेछ है, त्यसको चाहिँ एउटा वेट हुँदो रहेछ है भन्ने चाहिँ फिल गरिरहेको छु कि त्यो चाहिँ होइन।
हो हो हो।
अनि त्यो जुन पाउँदाखेरिको चाहिँ खुसी एक हिसाबले मैले चाहिँ अब एउटा अहिलेसम्म जति पनि कतिपय सपनाहरू तुहाउँदै आइपुगे पनि यो एउटा सपनाले चाहिँ मेरो ती तुइएको सपनाहरू चाहिँ कभर गर्यो है भन्ने फिल भएको कि एकचोटि चाहिँ।
कभर गऱ्यो है। हो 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 हो।
भलै ठुलो नहोला होइन, कतिपय त मेरो यो कुरा सुन्दै गर्दा हाँस्नु पनि हुन्छ होला होइन, तर प्लिज हजुर
होइन होइन, जो हाँस्नुहुन्छ नि त्यो मान्छेलाई चाहिँ यो महत्त्व, यो त एक वर्षमा पाउनु कुरा होइन नि त।
हजुर
हाम्रो लागि सोच्ने हो भनेदेखि होइन, यो भनेको 10 वर्षको मेहनत पछाडिको एउटा पाकेको भात हो कि भन् सजिलो रूपमा चाहिँ।
हजुर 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 एकदमै त्यसरी
जो कोहीले चाहिँ त्यस्तो कमन सोच्नुहुन्छ होइन, त्यो मान्छे त्यो के भन्ने अब त्यो मान्छेमा चाहिँ अब त्यो भन्नेमा त्यो छैन, त्यो महत्त्व भन्ने के हो, लाइफको महत्त्वपूर्ण कुराहरू के हो भन्ने कुरा पनि थाहा छैन जस्तो लाग्छ कि।
हजुर हजुर एकदमै।
त्यो भएको कारणले
यो चाहिँ जे होस् अब बिचमा कतिपय कुराहरू चाहिँ कस्तो भने अब लाइटली लिएर अब यस्तो यति धेरै उग्र रूपमा यस्तो के अरे महत्त्व लिनुपर्ने, महत्त्वपूर्ण रूपले लिनुपर्ने कारण त खासै छैन त भन्ने पनि हुनुहुन्छ होला बिचमा होला होइन।
हजुर हजुर
तर आफूले त्याग गरेर होइन, मेहनत गरेर, सङ्घर्ष गरेर यहाँसम्म आएर चाहिँ यो चाहिँ ग्रहण गर्दाखेरि पाउँदाखेरि चाहिँ जे होस् एक हिसाबले चाहिँ केही नभए पनि संसारै जिते जस्तो फिल हुँदो रहेछ कि एक हिसाबले।
हजुर हजुर हजुर। मन चाहिँ एकदमै यो हो हो।
एकदमै त्यो हिजो आफूले चाहिँ गरेको सङ्घर्षहरू, दुःखहरूले चाहिँ जे होस् एउटा फल दिएको हो कि भन्ने जस्तो पनि, मेहनतको फल चाहिँ।
सङ्घर्षहरू हो, फल दिए हो, मेहनतको फल हो है। र अनि ल म यो विषयमा नि तपाईँलाई म फेरि अर्को क्वेसन सोध्न चाहेँ होइन, जुन अब अहिले हाम्रो यो आम दर्शकहरूले हेरिराख्नु भएको छ भनेदेखि, र अब जो कोही चाहिँ अब 8 वर्ष 9 वर्ष जापान बसेको हुनुभयो, काम गरेको पनि 5 वर्ष हुँदैछ भनेदेखि अब मेन हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा जुन यो एजु एप्लाई गर्नुको लागि चाहिँ ध्यान दिनुपर्ने कुराहरूको विषयमा चाहिँ केही थोरै जानकारी दिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हजुर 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 हजुर। यो एजुको लागि चाहिँ सोच्दै हुनुहुन्छ भनेदेखि सबैभन्दा मेन कुरा चाहिँ हुन त अब कम्पनीमा 5 वर्ष आबद्ध भएकै हुनुपर्छ होइन। कम्पनीमा 5 वर्ष आबद्ध हुनुभएको मान्छेहरूको चाहिँ कस्तो भयो भने तपाईँको पेन्सनदेखि लिएर अब होकेन, स्याकाई होकेन भनौँ न होइन, स्याकाई होकेन पेन्सन अनि ट्याक्स चाहिँ तपाईँको सायद अब जहाँसम्म लाग्छ कम्पनीले अटोमेटिक नै डिडक्सन काट्छ जस्तो लाग्छ होइन।
डिड गर्छ हो।
हजुर। तर जसको गर्दैन कतिपयको चाहिँ कस्तो हुन्छ भने आफैले तपाईँको चाहिँ खक्ते सिन्कोको गर्नुपर्ने त्यस्तो हुनसक्छ।
आफूले पेमेन्ट ओ हो।
त्यो चाहिँ समयावधिभन्दा अगावै के डेट नकटाइकन सिक्खारी गर्नु होला भन्न चाहन्छु। मेन कुरो चाहिँ तपाईँको अब ट्याक्सहरूदेखि लिएर होइन, यो पेमेन्ट चाहिँ मेन कुरा डेट कटेको नहोस्, लेट नहोस् कि भनौँ न, तिर्ने जुन अवधि हुन्छ त्यो चाहिँ कटेको नहोस्, अवधिभित्रै तिर्नु होला एउटा कुरा।
हो।
दोस्रो कुरा चाहिँ मेन कुरा जापानको रुल, विशेष गरी तपाईँ अब ट्राफिक, अब गाडी चाहिँ चलाउनुहुन्छ अथवा हुन्छ ट्राफिक रुल चाहिँ ब्रेक नगरिदिनु होला। किनभने कतिपय उदाहरणहरू पनि छ मेरै वरिपरि पनि, जसले चाहिँ तपाईँको सामान्य सानो ट्राफिक रुल ब्रेक गर्दा पनि हजुर त्यो चाहिँ त्यो रिजनले गर्दाखेरि चाहिँ एजुमा असर परेको पनि कतिपय घटनाहरू छ होइन।
नआएको कन्डिसनहरू छ हो, रिजन है।
अर्को कतिपय कन्डिसनमा चाहिँ तपाईँको कस्तो पनि छ भने अब एप्लाई गर्ने बेला भइसकेको थियो तपाईँको ठ्याक्कै त्यो अब चाहिँ एउटा चाहिँ सानो ट्राफिक रुल अथवा चाहिँ गाडीमा चाहिँ अलिकति यान हुँदाखेरि अब फेरि अर्को चाहिँ तपाईँको त्यो अर्को 5 वर्ष कुर्नुपर्ने जस्तो हो, त्यस्तो पनि केसहरू कतिपय भएको कारणले गर्दा चाहिँ यो विषयमा पनि एकदमै ध्यान दिनु होला।
हजुर। ओहो हो है।
विशेष गरी जो 8-9 वर्ष भएर अब चाहिँ राइनेन अथवा यही वर्ष चाहिँ एजु एप्लाई गर्छु भन्ने सोच्नु भएको छ, त्यो व्यक्तिले चाहिँ एकदमै केयर गर्नु होला। किनभने तपाईँको अबको 2-3 महिनाभित्रमा चाहिँ तपाईँले एप्लाई गर्न लाग्दै हुनुहुन्छ र त्यो 2-3 महिनाभित्रमा चाहिँ बाइचान्स त्यस्तो केही चाहिँ यान भयो अथवा चाहिँ भयो भने त तपाईँको चाहिँ अब त्यत्रो पाकेर पाकेर टिप्न लागेको बाली चाहिँ
यान भयो भने हो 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 फेरि खन्नुबाट सुरु हुन्छ होइन,
फेरि खनेर खनजोतबाट सुरु हुन्छ।
सुरु हुन्छ। हो हो
त्यही भएको कारणले यो दुईवटा पोइन्टमा। अनि अर्को कुरा चाहिँ नेन्स्यु, यो तपाईँको इन्कम, वार्षिक इन्कम पनि अलिकति यसमा रिलेट गर्दो रहेछ।
हो हो
अब यसको चाहिँ कस्तो छ भने एक्ज्याक्ट तपाईँको यसको यो नियममा नै चाहिँ अब यति भनेर नै चाहिँ तोकेको छैन।
हजुर हजुर
त्यसमा चाहिँ तपाईँको के भनेको छ भने जापानमा बसेर तपाईँको जापानिज सोसर आफ्नो जीवनयापन चाहिँ गर्न सक्ने एबिलिटी चाहिँ हुनु पर्यो, त्यो त्यति पुग्ने चाहिँ इन्कम हुनु पर्यो भनेर भनेको छ एक्ज्याक्ट रूपमा चाहिँ।
हुनु पर्यो। हजुर हजुर
तर अहिलेसम्मको केस हेर्दा चाहिँ वार्षिक इन्कम चाहिँ तपाईँको 300 मान वा सोभन्दा बढी भएको हुनुपर्ने रहेछ।
हजुर
र हजुर, अब एक्ज्याक्ट रुल्समै चाहिँ तोक्या छैन, तर अहिलेसम्मको जुन केस एप्लाई गर्दाखेरि आएको नआएको केसलाई स्टडी गर्दाखेरि चाहिँ 300 मा नकटेको केसहरू चाहिँ प्रायःजसो नआएको कन्डिसनहरू छ।
रुल्समा चाहिँ केसहरूमा नआएको कन्डिसन छ,
त्यो भएको हिसाबले तपाईँको त्यो 5 वर्ष तपाईँले वर्किङ एउटा कम्पनीमा गर्नुभएको छ भने त्यो 5 वर्ष चाहिँ तपाईँको 300 मान कटेको हुनु पर्यो, कटेको हुनु पर्यो एउटा त्यो होइन।
कटेको चाहिँ हुनु पर्यो। हो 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 हजुर
अनि अर्को कुरा यो चाहिँ कतिपयले वास्ता गर्नुहुन्न तर होइन, अर्को कुरा अब हुन त मभन्दा धेरै विज्ञहरू हुनुहुन्छ, उहाँहरूको अगाडि फेरि म के अरे यो एउटा चाहिँ कुवाको भ्यागुताकोले त्यो कहिले पनि समुद्र नदेख्दाखेरि जे पाए त्यही बोल्छ भने जस्तो सोच्नु होला, त त्यो आफ्नो ठाउँमा ठिकै छ होइन।
होइन त्यो
तर अर्को कुरा चाहिँ केले पनि इफेक्ट पार्छ भने थोरै तेन्स्योको
तेन्सेको
काम चेन्ज गर्दा पनि विचार गर्नु होला, त्यसमा चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। यदि तपाईँ तेन्सोको पनि गर्दै हुनुहुन्छ भने र अब तेन्सोको गरेर चाहिँ फेरि त्यो लगत्तै अब एजुको लागि चाहिँ एप्लाई गर्छु भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ एजुको लागि सोच्दै हुनुहुन्छ र तुरुन्तै तेन्सोको पनि गर्ने सोचमा हुनुहुन्छ भनेदेखि चाहिँ एजुको भिजा आइन्जेल मेरो रिकमेन्डेसन चाहिँ तेन्सोको नगर्नु होला।
नगर्नु,
हजुर, किनभने तेन्सोको गरिसकेपछि उनीहरूले चाहिँ के हेर्छ भने तपाईँको स्टेबिलिटी हेर्छ, यो मान्छे किन स्टेबल हुन सकेन त्यो चेक गर्ने भएको हुनाले तपाईँ कमसेकम तपाईँले त्यो कम्पनीमा जतिसुकै दुःख अथवा केही भोग्दै हुनुहुन्छ र तपाईँको चाहिँ आफ्नो त्यहाँको शर्तहरू आफ्नो त्यो इन्कम चाहिँ फुलफिल भइरहेछ भनेदेखि तत्काललाई एजुको भिजाको खेक्का आइन्जेलसम्म त्यो चाहिँ रिजल्ट आइन्जेलसम्मलाई चाहिँ तेन्सियोको चाहिँ हजुर नगर्नु होला भन्न चाहन्छु।
नगर्नु होला।
विशेष गरी यति यति कुराहरूमा ध्यान दिनुभयो भने चाहिँ। र अर्को कुरा त अब धेरै जसोले अहिले अब के अरे वकिल नै लाउनुहुन्छ होइन, तर एउटा कुरा चाहिँ कस्तो भने तपाईँको एज्यु मान्छेहरूले हुन त अब सबैको सपना हुन्छ, अहिले मैले पाएँ भन्दैमा मैले फेरि त्यसलाई त्यो के अरे चाहिँ ठुलो पल्टेर त्यो हिसाबले भन्दै छैन, तर एज्यु चाहिँ त्यति धेरै नआत्तिकन आफैले पनि एप्लाई गर्दाखेरि एक त पैसाको पनि बचत भयो, तर नसकिने भन्ने कुरा चाहिँ हुँदैन।
बचत हो हुँदैन।
हजुर
अनि जुन यो त तपाईँको एउटा जुन सक्सेसको पार्ट हो भनौँ होइन, अहिले कुरा पनि भयो, आम नेपालीले एउटा चाहने एउटा सपना को कुरा भइहाल्यो।
हजुर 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 हजुर
अनि जुन अहिले तपाईँले रिसेन्टली काम सुरु गर्नुभएको छ होइन, अब त्यो त अब जुन तरिकाले सुरु गर्नुभएको छ होइन, त्यो कामको विषयमा पनि थोरै केही जानकारी दिनुहोस् न।
हजुर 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 हजुर। यो चाहिँ अहिलेको काम चाहिँ मेरो अब गुन्माकेनको ताकासाकी सिटीमा चाहिँ अब सिटी अफिसमा एउटा चाहिँ त्योभित्र एउटा विदेशीलाई सहयोग गर्ने एउटा चाहिँ गाइकोकुजिन सौदान सिएन सेन्ता भन्ने एउटा चाहिँ खाइको गरेको छ होइन, सुरुवात गरेको छ।
हजुर हजुर
त्यसमा चाहिँ म अब गुन्माकेन विशेष गरी ताकासाकी सिटीभित्र बसोबास गर्ने नेपालीहरूलाई चाहिँ अब भाषाको समस्या पऱ्यो भने भाषा अनुवादकको रूपमा अहिले त्यहाँ काम गरिरहेको छु होइन।
ओहो काम गरिरहनु भएको छ हजुर।
हजुर, अब किनभने मलाई यो चाहिँ किनभने एकदमै अब एक त अलिकति सोसाइटीमा थोरै योगदान पनि हो कि जस्तो लाग्छ, किनभने म आजभन्दा 13 वर्ष अगाडि जापान आउँदाखेरि मैले भोगेको कुराहरू जो अहिले आउँदै हुनुहुन्छ नयाँ, उहाँहरूले रिपिट गरेर त्यही दुःख भोग्न नपरोस् कि, किनभने प्रविधि यहाँसम्म चाहिँ आइसकेको छ।
हो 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 ओहो।
उहाँहरूले चाहिँ त्यो दुःखमा अल्झेर त्यो आफ्नो चान्सहरू चाहिँ गुमाउन नपरोस् कि, त्यो किखाइ त्यो चाहिँ उसिनाउ गर्न नपरोस्। त्यो हिसाबले पनि मैले चाहिँ अहिले यो जुन त्यो एउटा अपर्च्युनिटी पाएको छु, त्यसलाई चाहिँ मैले त्यहाँ पनि अलिकति आफ्नो आफ्नो नेपाली समाजलाई पनि केही हदसम्म अब राम्रो पक्षमा योगदान दिउँ भन्ने हिसाबले पनि त्यो काममा लागि परिरहेको छु र त्यो काममा बसिरहेको छु भनौँ न होइन।
विशेष यो काम चाहिँ के गर्नुपर्ने रहेछ तपाईँले?
विशेष त्यसमा चाहिँ के छ भने तपाईँको यो अहिले चाहिँ तपाईँको विभिन्न सिटीहरूले त्यो सुरुवात गरेको छ र यो म चाहिँ विशेष गरी अहिले चाहिँ हजुर डाइरेक्ट रूपमा प्रत्यक्ष रूपमा नै त्यहाँ आएर चाहिँ त्यहाँ कन्सल्ट गर्ने अथवा चाहिँ गर्ने गरिरहेको छु।
अह। डाइरेक्ट टाइपले?
प्लस अर्को चाहिँ त्यहाँ हुने विभिन्न महत्त्वपूर्ण जानकारीहरू चाहिँ ताकासाकी एफएमबाट
अह। अह।
रेकर्ड गरेर होइन त्यहाँबाट प्रसारण पनि नेपाली भाषामा अब सुरु हुन लाग्छ।
ए अह
हजुर, यो चाहिँ अब यही मे महिनाको 26बाट सुरु हुन्छ।
अह।
अहिलेसम्म चाहिँ सायद एडभर्टाइज रूपले मैले दुईचोटि रेकर्ड गरेर अहिले बजिरहेछ होइन।
ओहो।
अब त्यसै गरी सम्पूर्ण त्यो सिटीभित्रमा चाहिँ बसोबास गर्नुहुने जुन नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ त्यो सिटीभित्र हुने इभेन्टहरू अथवा चाहिँ विभिन्न त्यो आपतकालीन जानकारीहरू, हजुर हजुर, त्यो कुराहरू चाहिँ अब त्यो सिटीको एफएमबाट पनि नेपाली भाषामा प्रसारण हुन लागिरहेको छ।
जानकारीको कुराहरू चाहिँ ओहो हो। सिटीको एफएमको त्यो हर्जहरू हुन्छ नि के 70?
हजुर, 76.2 ताकासाकी रेडियो ताकासाकी भन्छ होइन।
ओहो।
अब त्यसको एप्स पनि छ, डाउनलोड गरेर सुन्न पनि सक्नुहुन्छ। हजुर
भनेपछि तपाईँको उयो चाहिँ रेकर्डेड आउँछ, लाइभ चाहिँ आउँदैन।
हजुर, मेरो चाहिँ रेकर्डेड आउँछ अहिले, तत्काललाई चाहिँ रेकर्डेड आउँछ।
अह।
निकट भविष्यमा चाहिँ लाइभ हुने कुरा पनि भइरहेछ।
ओहो।
अब जोस्
होइन होइन, यो त एकदम खुसीको कुरा पनि हुन्छ हामी नेपालीहरूको लागि होइन। अब जुन नेपाली भाषामा नै अब रेडियोमा चाहिँ विभिन्न किसिमको जानकारीहरू चाहिँ हामीले सुन्न पायौँ भनेदेखि
हजुर
यो चाहिँ एकदमै राम्रो हो जस्तो लाग्छ।
हजुर, एक हिसाबले जोस् त्यो बेलाको हेरेर अहिले धेरै कुराहरू अब चाहिँ अगाडि भइसकेको छ, प्रविधि पनि भइसक्यो, त्यो हिसाबले धेरै चान्सहरू पनि बढ्दै आएको छ कि आफ्नो चाहिँ।
त्यो अगाडि ओ प्रविधि
त्यही भएर सम्पूर्णलाई चाहिँ म यही मार्फत पनि अब अनुरोध प्लस तपाईँहरूको सपना साकार पार्नलाई अहिले नै आफैलाई घोट्दै गर्नुहोस्, किनभने हजुर कुन चान्स कुन किखाइ चाहिँ कहाँनिर पर्खिरहेछ भन्ने कुरा थाहा हुँदैन।
हो र त्यही त थाहा हुँदैन। अनि त भाग्य होइन पनि।
आउने बित्तिकै जस्तो कि तपाईँको चाहिँ रेल आउने बित्तिकै त हामीलाई त टिपेर त हाल्दैन, ढोका खुल्ने बित्तिकै त आफू छिर्नु पऱ्यो होइन।
हजुर। ओहो हो हो हो
त्यही त चान्स आउने बित्तिकै आफूले च्याप्प समात्ने गरी चाहिँ रेडी हुनु पऱ्यो।
च्याप्प समाउनु हो। भनेपछि जतिजना यो गुम्बाकेनको ताकासाकी एरियातिर बसिराख्नु भएको छ त्यताबाट हाम्रो यो पोडकास्टहरू हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूलाई म यहाँनिर अब जुन भेटेर नै कुराकानीहरू गर्न पनि सक्नुहुन्छ तपाईँले त्यो सिटीमा आउनुभयो भने।
हजुर
तर अहिले नै तपाईँहरूले चाहिँ हाम्रो छेउमा पनि हुनुहुन्छ, हामीसँग आज साथमा हुनुहुन्छ पोडकास्टमा उहाँ मुस्कान राई।
एकदमै।
उहाँले चाहिँ यो सिटी अफिसमा तपाईँहरूलाई चाहिँ कुनै अब तपाईँ बार छ त्यस्तो
अहिले चाहिँ शुक्रबारको हजुर
शुक्रबारको दिन चाहिँ तपाईँहरू जुनै पनि समस्यामा पर्नु भएको छ भनेदेखि आफ्नै नेपाली भाषामा चाहिँ तपाईँहरूले समस्याको हुन्छ नि अब समाधान खोज्ने बाटोदेखि लिएर नबुझेको कुराहरू बुझ्ने अवसर पाउनुहुन्छ।
हजुर हजुर
भन्दै हाम्रो आदरणीय दर्शकहरूलाई चाहिँ यो के सिटी अफिसको विषयमा चाहिँ केही त्यस्तो छ भनेदेखि केही जानकारी?
हजुर। विशेष गरी त अब तपाईँले मोटामोटी रूपमा भनिहाल्नुभयो होइन। अब हामीले एकदमै यो चान्स भन्नुपर्छ, हामीलाई कुनै पनि समस्याहरू छ भने धेरै कतिपय कुराहरू कस्तो हुन्छ भने हाम्रो चाहिँ अब त्यो कतिपय कुराहरूलाई चाहिँ हाम्रो सुविधाहरू पनि थाहा नभइकन कटिरहेको हुन्छ कि गइरहेको हुन्छ कि के अरे त्यहाँ अब विशेष गरी हाम्रो नेपालीमा चाहिँ नेपाली समाजमा चाहिँ कस्तो समस्या देखेँ भने मैले हामी बुझ्नै चाहँदैनौँ कि
ओहो ओहो
अरू समाज चाहिँ अरू देशको, अब यो मैले हाम्रो नेपाली समाजलाई यो अलिकति होच्याएर भनेको चाहिँ होइन, तर यथार्थ बोल्दाखेरि अरू देशको मान्छेहरू चाहिँ कस्तो गर्छ भने तपाईँको सिटीमा आएर सोध्छ क्या, इभन ल भाषै नबुझ्ने मान्छे रहेछ भने पनि सिटीले चाहिँ के अरे जापानिज भाषा सिकाउने क्लासहरू सञ्चालन गरेको छ कि छैन भनेर उनीहरू आएर सिटीलाई सोध्छ क्या।
हजुर
तर हाम्रो नेपालको चाहिँ कस्तो हुन्छ भने ए त्यहाँ अब त्यहाँ जानुभन्दा त कहाँ काम छोडेर कहाँ त्यहाँ जाने अब इभन त्यहाँ अब कस्तो सुविधाहरू छ, के सेवा लिन सकिन्छ होइन, सिटीले कस्तो कस्तो सुविधाहरू दिइरहेछ भन्ने कुरा हामीले चाहिँ बुझ्नै नखोज्ने।
बुझ्न नखोज्ने।
हजुर। त्यसकारण कतिपय कुराहरू चाहिँ अब आफैभित्र गुम्साएर राख्नुभन्दा पनि सल्लाह गर्ने, नबुझेको कुराहरू छ भने अहिले अब जे होस् अब सिटीहरूले यसरी चाहिँ आफ्नै देशको भाषाहरूमा पनि यो सुविधाहरू दिन थालेको छ। त्यसो हुनाले यो सुविधा चाहिँ त्यस सिटी, त्यस एरियामा रहनुहुने सम्पूर्णलाई चाहिँ यदि तपाईँहरूमा केही समस्या छ होइन, आफूले चाहिँ केही नबुझेको कुराहरू छ भने चाहिँ आएर मलाई प्रत्यक्ष रूपमा भेटेर भए पनि अर्थात् अथवा भिडियोबाट भए पनि चाहिँ त्यो सुविधा लिन हजुर,
सक्नुहुन्छ। धन्यवाद। अब हामी लगभग अन्त्यतिर छौँ। आज समय यति धेरै लामो समय पनि भइसक्यो जस्तो लाग्छ, तर जति मैले तपाईँसँग समय बिताएँ एकदमै रमाइलो कुराकानीहरू भयो। जति पनि मैले सिक्नुपर्ने कुराहरू तपाईँबाट पनि मैले सिक्ने अवसरहरू पाएँ। त्यसको लागि चाहिँ एकदमै धेरै आभारी पनि छु र धन्यवाद पनि भन्न चाहन्छु। र अन्तिममा म तपाईँलाई हाम्रो आम दर्शक महानुभावहरूलाई चाहिँ तपाईँको तर्फबाट चाहिँ केही सुझाव, सल्लाह र केही भन्न चाहेको कुराहरू छ भनेदेखि चाहिँ म तपाईँलाई समय दिन चाहन्छु।
हजुर, धन्यवाद। सबैभन्दा पहिला त म तपाईँकै पोडकास्ट को एउटा चाहिँ अब यो तपाईँको पोडकास्ट भन्दा पनि म तपाईँको अब व्यक्तिगत रूपले पनि फ्यान है। त्यसैमाथि यो पोडकास्ट रहर थियो होइन।
हजुर हजुर।
तपाईँसँग एक दिन तपाईँको पोडकास्टमा मेरो कहानी, मेरो कथाले ठाउँ पाउला या नपाउला, मेरो स्वर यो जुन तपाईँको माइक हुँदै तपाईँको एउटा चाहिँ यो माध्यम हुँदै चाहिँ आम दर्शक सामुन्ने जाने एउटा ठुलो रहर थियो।
हजुर हजुर
अनि तपाईँ जस्तो एउटा प्रतिभावान व्यक्तिले मलाई यहाँसम्म बोलाएर यो चाहिँ एउटा तपाईँले अघि मलाई समयको लागि धन्यवाद दिनुभयो, त्यो मैले जस्ताको तस्तै टपक्कै टिपेर तपाईँलाई फर्काइदिन चाहन्छु। किनभने यति मेहनत गरेर यो जापानमा यति व्यस्तताका बावजुद पनि यसरी एउटा चाहिँ अब आम दर्शकहरूलाई अथवा जापानमा चाहिँ आफ्नो सपना बोकेर दौडिरहनु भएको चाहिँ एउटा आम जनमानसलाई चाहिँ एउटा सही बाटोमा सही दिशानिर्देश गर्न यसरी लागिरहनु परिरहेको छ। म यसको लागि चाहिँ एकदम ह्याट अफ गर्न चाहन्छु र यो तपाईँको पोडकास्टलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी म चाहिँ अहिले नेपालबाट नयाँ आउँदै गर्नुभएको भाइ बहिनी लक्षित हुन चाहेँ है। अब जसले चाहिँ जापानको लागि सोच्दै हुनुहुन्छ, जापान गएर चाहिँ आफ्नो भविष्य बनाउने सोचमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ प्लिज आफूलाई मानसिक रूपमा, भलै ठिक छ तपाईँ शारीरिक रूपमा कमजोर हुनुहोला, फरक परेन, जापान आएर ओनिगिरी खाएर चाहिँ तपाईँको चाहिँ काँचो सुसी खाएर ज्यान बनाउला, फरक परेन, तर मानसिक रूपमा चाहिँ आफूलाई एकदम सबल र सुदृढ बनाएर आउनु होला।
तपाईँ त एकदम कविताहरू पनि लेख्नुहुन्छ है?
कविता एक जमानामा कोर्थेँ, अब सुनाउनुहोस् भन्नुहुन्छ भने यो सुनाउने हिम्मत गरेँ। यो कविता हो या गजल हो या मुक्तक मलाई पनि थाहा छैन, तर जस लेख्ने कोसिस चाहिँ गरेको छु, एकचोटि सुनाउँछु है त। लौ न युवा बिउतौँ अब यिनले देश मास्न लागे, पहिचान नै गुम हुने भो पारी साइनो गाँस्न लागे। पसिनाले परदेशलाई हराभरा बनाइयो नि, थियो रुख आफ्नो देश हाँगा बिगा छास्न लागे। लौ न युवा जागौँ अब यिनले देश मास्न लागे, लौ न युवा जागौँ अब यिनले देश मास्न लागे। धन्यवाद।
वाह वाह वाह, एकदमै राम्रो, एकदमै राम्रो, एकदमै राम्रो। ल, यति भन्दै उहाँको मिठो कवितासहित आजको यो कार्यक्रमबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। लामो समय भयो हेरेर साथ दिनुभयो। अब हाम्रो आउँदो आउँदो एपिसोडहरूमा चाहिँ हामीले नयाँ नयाँ कुराकानीहरू लिएर आउनेछौँ र हाम्रो मुस्कान सरसँग पनि हामी अर्को दोस्रो सिजनमा अवश्य पनि फेरि भेट्ने पनि बाचा गर्दै आजको लागि चाहिँ तपाईँहरूमा हामी बिदा हुन चाहन्छौँ।